सबैले सबैलाई सुन्न सकौँ।
Cooked.
Mute गरेर।
Just don't
भन्छ सुन है, आफ्नो आफ्नो पालो आउँदाखेरि अनम्युट गर्ने।
Recorded.
Yeah, exactly.
बाँकी समय म्युट गरौँ। आफूले बोल्ने बेलामा नाम लिँदाखेरि फेरि अनम्युट गरौँ, अथवा आफूलाई बोल्न लाग्यो भनेदेखि एउटा हात उठाएर अथवा च्याट बक्समा लेखेर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई यो अङ्ग्रेजी महिना मार्च 1 तारिक नेपाली भाषा कक्षाको यो नयाँ सत्र 2026 को नयाँ सत्रको पहिलो दिन यहाँहरूलाई यो परिचयात्मक कार्यक्रममा लङ आइल्यान्ड नेपाली समाज न्युयोर्कको तर्फबाट, सम्पूर्ण कार्य समितिका तर्फबाट र सम्पूर्ण समुदायका तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट रूपमा म राजेन्द्र कार्की हार्दिक स्वागत तथा नमस्कार गर्दछु। हामीले यो पहिलो, दोस्रो, तेस्रो र चौथोमा लागेका छौँ जस्तो लाग्छ। नेपाली भाषा कक्षा सुरु गरेर हामी यो यात्रासम्म आइपुग्दै गर्दा समुदायमा कृपया म्युट गरिदिनु होला जसले बोल्दै हुनुहुन्छ।
होइन, दीपकजी, सबैलाई अहिले म्युटमा राखिदिनु भए
म्युट गरिदिनु होला, मैले यहाँलाई अनुरोध गरेँ।
Mute the camera.
आवाज आयो?
Mute it. Kenji. Press
मसँग एक्सेस रहेन चाहिँ मलाई यो को हुनुहुन्छ, म्युट गरिदिनु होला प्लिज।
राजेन्द्र सरसँग होला। Thank you sir, keep going. हजुर पनि म्युटमा हुनुहुन्छ राजेन्द्र सर, एभ्रिबडी म्युट।
अहिले आवाज आएको छ?
हजुर हजुर।
Don't come in here.
Nepali भाषा कक्षा सुरु भएको यात्रा पछाडि आजसम्मको अवस्थामा आइपुग्दाखेरि समुदायमा नेपाली भाषा कक्षा र नेपाली भाषा संस्कृतिलाई उत्थान गर्न लङ आइल्यान्ड नेपाली समाजले जुन पहल लिएको छ, त्यो पहलले समुदायमा कस्तो असर पारेको छ, आजका दिनसम्म हाम्रा बालबालिकाले नेपाली भाषा कक्षाको बारेमा के कति ज्ञान हासिल गर्नुभयो, यसलाई पढ्नको लागि के कति सक्नु भएको छ, लेख्न कति सक्नु भएको छ र दोहोरो संवादमा उहाँहरू कति पोख्त हुनुभएको छ, आफ्नो अभिभावकसँग, आफ्नो अग्रजहरूसँग, समुदायसँग नेपाली भाषामा संवाद गर्ने जुन उहाँहरूको दक्षता कहाँसम्म पुगेको छ, यो यहाँहरूले, अभिभावकहरूले, स्वयं विद्यार्थीले र समुदायले सबैले मूल्याङ्कन गर्ने कुरा हो। तथापि यसलाई विकास गर्दै लिएर जानुपर्ने भए तापनि हामी एक हदसम्म नेपाली भाषा कक्षाले सफलता प्राप्त गरेको ठानेका छौँ। हरेक कार्यक्रममा नेपाली विद्यार्थीहरूले छुट्टा छुट्टै खालको एउटा स्किल देखाउनु भएको छ। कसैले चिठी लेख्नु भएको छ, कसैले आफ्नो अभिभावकसँग, हजुरबा हजुरआमासँग नेपालमा कुरा गरेको छु, उहाँहरूसँग दोहोरो संवाद गर्ने भएको छु, उहाँहरूले भनेको बुझ्ने भएको छु भन्नुभएको छ। यस अर्थमा हामीले चलाएको यो नेपाली भाषा कक्षा केही हदसम्म सफल भएको महसुस गरेका छौँ। आजको यो बसाइलाई लामो नबनाइकन एकदम छोटोमा सबैले संक्षिप्त रूपमा परिचय गर्ने र यो क्लासलाई, यो सेसनलाई अगाडि बढाउने हाम्रो उद्देश्य रहेको छ। कार्यक्रमलाई अध्यक्षता गरिदिनु अध्यक्ष श्री कुलप्रसाद गोली राजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। हस्, thank you राजनजी।
धन्यवाद अध्यक्षज्यू। यहाँको अध्यक्षता अनुमतिका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदरणीय पण्डित डाक्टर पिपलमणि सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, हार्दिक धन्यवाद।
धन्यवाद पिपलमणि सिग्देलज्यू, यहाँको व्यस्त समयका बावजुद पनि नेपाली भाषा कक्षाका लागि र लङ आइल्यान्ड नेपाली समाजका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, सदैव उपस्थित हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ संस्थाको। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। र नेपाली भाषा कक्षाको बारेमा आजका दिनसम्म हामीले आउँदै गर्दाखेरि के कस्ता यात्राहरू पार गऱ्यौँ, पढाउने शिक्षकहरू को को हुनुहुन्छ, विद्यार्थीहरू कति सङ्ख्यामा हुनुहुन्छ, हाम्रो पढाउने शैलीहरू के के छन्, हाम्रो भर्ना प्रक्रिया, मूल्याङ्कनको प्रक्रिया, त्यसै गरी परीक्षाको कुराहरू, परिणाम ग्रेडिङ गर्ने कुराहरू भयो, त्यसै गरी ग्रेजुएसनसम्म पुग्दाखेरि हामीले कस्ता कस्ता प्रक्रियाहरू अपनाएर विद्यार्थीको मूल्याङ्कन गर्छौँ, उहाँहरूको विकासको निर्धारण गर्छौँ, यी सबै कुराहरू प्रकाश पारिदिनु हुन म नेपाली भाषा कक्षाको संयोजक र त्यसै गरी कार्य समिति वरिष्ठ उपाध्यक्ष सावित्रा शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो समय यहाँको लागि छुट्याएँ मैले।
नमस्कार सबैजनालाई, विद्यार्थी, टिचर, हाम्रो गुरुजी, गेस्ट, संस्थाको पदाधिकारीहरू, प्यारेन्ट्सहरू सबैजनालाई है, thank you so much, यस्तो टाइम दिएर आउनुभयो। बच्चाहरूले त धेरै नेपाली यस्तो फ्लुएन्ट बोल्नु बुझ्नुहुन्न होला, तर बिस्तारै बुझ्नुहुन्छ। सबैको प्यारेन्ट्सहरूलाई लिएर आइदिनु होला, प्यारेन्ट्सले बुझ्ने कुरा छ है आज चाहिँ। Thank you so much. अनि अब मेरो नाम साबित्रा शिवाकोटी हो, सबैजनाले चिन्छ पनि होला र प्यारेन्ट्सहरूले पनि प्रायःले चिन्नुहुन्छ। नयाँ प्यारेन्ट्सहरूलाई welcome again and thank you. अनि हाम्रो यो क्लास चाहिँ 3 वर्ष भयो सुरु भएको होइन। स्टार्टिङ फेजमा चाहिँ हामीले लाइब्रेरीमा फिजिकल गरेका थियौँ एक वर्ष। त्यसपछि ग्रेजुएसन सकिसकेपछि हाम्रो ग्रुपहरू बढ्दै गइसकेपछि फिजिकल चाहिँ दुईवटा ग्रुपलाई कन्सिस्टेन्टली दिन नसकेको कारणले गर्दा पब्लिक लाइब्रेरीले हाम्रो आफ्नो स्पेसल स्पेस नभएकोले गर्दा पब्लिक लाइब्रेरीमा अप्ठ्यारो परेकोले गर्दा हामीले अरू स्टेटको संस्थाहरूले पनि अनलाइन चलाइरहेको र सक्सेसफुल भइरहेको थाहा पाइसकेपछि हामीले अनलाइन भए पनि बच्चाहरूलाई किन वञ्चित गर्नु, जस्तो भए पनि सिक्दै नसिक्नु र पुरै खाली बस्नुभन्दा जे गर भने सुरु गरौँ भनेर सुरु गरेको हामीले 2 वर्ष अगाडि यो अनलाइन क्लास। अनि अनलाइन क्लासबाट हामीले एकदमै राम्रो रिजल्ट पाइरहेका छौँ। जस्तो फिजिकलमा गर्न सक्ने कुराहरू त गर्न सकिएको छैन, तैपनि अनलाइनबाट पनि यति राम्रो, यति सक्सेसफुल होला भन्ने पनि थाहा थिएन होइन। बच्चाहरू, सानै बच्चाहरूले पनि प्यारेन्ट्सको हेल्पमा, आफै एक्लै त कसैले पनि गर्न सक्नुहुन्न। हामीले दिने टाइम, हामीले दिने एक्टिभिटिजहरूलाई प्यारेन्ट्सहरूले पनि कन्टिन्यू बच्चाहरूको टाइम दिएर उहाँहरूले गरेको कारणले गर्दाखेरि धेरै नै सक्सेसफुल भएको जस्तो लाग्छ मलाई एज अ प्यारेन्ट्स। म प्यारेन्ट्स पनि थिएँ पहिला। As a parents, as a coordinator, teacher सबैको तर्फबाट चाहिँ म चाहिँ एकदम खुसी छु है। मैले पढाउन पाउँदा, मैले यहाँ बच्चाहरूलाई इन्भल्भ गर्न पाउँदा एकदमै खुसी छु। यसमा चाहिँ एकदमै धेरै टाइम दिएर हाम्रो टिचरहरूले गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद छ। मेदनी सरले स्टार्टिङ पोइन्टदेखि गर्नुभएको छ। अब ठ्याक्क ठ्याक्क नाम कति प्यारेन्ट्सहरूले त सायद अरू क्लासको टिचरहरूलाई चिन्नु पनि हुन्न होला। मैले अहिले हामीले टाइम पनि दिन्छौँ उहाँहरूलाई 2-3 मिनट बोल्नको लागि। अनि स्टार्टिङमा अम्बिका सिस्टर, अम्बिका म्याडमले पनि एकदमै सुरुवातदेखि सहयोग गर्नुभएको। त्यसपछि दीपक सरले त हाम्रो यो सबै सेटअपको लागि आइटीको सरले सेटअप गरिसकेपछि मात्रै हामीले यो सम्भव देखेर सुरु गरेका हौँ। उहाँले हामीलाई कसरी यो क्लास चलाउने भन्ने कुरा जिरो आइडियाबाट यत्रोसम्म ल्याउनु भएको छ। हामीले हरेक फोल्डरहरूमा आफ्नो आफ्नो तरिकाको एक्टिभिटिजहरू राख्न सकेका छौँ। विद्यार्थीले गरेको, विद्यार्थीको एटेन्डेन्ससम्म गर्न आउँदैन थियो, त्यो दिनदेखिको आजसम्म यो इभन इभ्यालुएसन होइन, टिचरहरूको एभाइलेबिलिटीदेखि लिएर सबै कुरा उहाँले डकुमेन्टमा राखिदिनु भएको छ। उहाँलाई एकदमै धन्यवाद। म यहाँ मेरो लिस्टबाट सबै टिचरहरूको नाम पढ्दै जान्छु होइन। इन्दिरा सिमखडाजी आज अहिले नेपालमा हुनुहुन्छ होला, जोइन गर्न सक्नु भएन कि जस्तो लाग्छ। झरना sister last year whole year उहाँले झरना शर्मा म्याडमले टाइम दिएर पढाउनु भएको, thank you so much. Rabin Sangraula सरले पनि उहाँले स्टार्टिङ पोइन्टदेखि हाम्रो बुकको जिरो आइडिया थियो, बुक कसरी अभाइलेबल गराउने बच्चाहरूलाई भन्दाखेरि उहाँले आफ्नै कम्प्युटरमा संस्थाको लागि फोटोकपी गरेर एटलिस्ट 25देखि 30वटा book photocopy without any fee उहाँले उपलब्ध गराउनु भएको थियो फर्स्ट इयरमा। उहाँलाई एकदमै thank you दिन चाहन्छु। त्यसपछि हाम्रो रूपा भण्डारी होल इयर उहाँले आफ्नो बच्चा नभए पनि यस्तो राम्रो यस्तो आइडियाहरू नयाँ नयाँ कुराहरू लिएर उहाँले पढाउनु भएको छ। Thank you so much. Samjhana Khadka Neupane last year whole year without any hesitation उहाँले एकदमै टाइम दिएर पढाउनु भयो, thank you so much. Shobha sister, शोभा सिस्टरले एडमिसन चाहिँ गर्नुभयो, अलिकति उहाँको हेल्थको कारणले गर्दा लास्ट इयर आउन पाउनु भएन, यो वर्ष उहाँले आउने प्रण गर्नुभएको छ, thank you so much. हाम्रो सुस्मिता भण्डारी है, सुस्मिता सिस्टरले चाहिँ, सुस्मिता म्याडमले चाहिँ फर्स्ट डेदेखि नै हामीलाई बच्चा लिएर आउने अनि प्यारेन्ट्स एज अ भोलिन्टियरको रूपमा हामीलाई सहयोग गर्नुभएको डे वानदेखि, त्यस्तै बिस्तारै ट्रान्सफर भएर उहाँ टिचरको रूपमा अहिले 2 वर्ष कम्प्लिट गरेर यो वर्ष पनि अलिकति सहयोग गर्छु भन्नुभएको छ, thank you so much. टङ्क अनु फुयाल सिस्टरले चाहिँ रजिस्टर गर्नुभएको र उहाँको हामीलाई परेको बेलामा, आक्कल झुक्कल परेको बेलामा हेल्प गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुनिता खनाल हाम्रो फर्स्ट इयरदेखि नै, हाफ अफ the first इयरदेखि उहाँको बच्चा लिएर आउन थालिसकेपछि उहाँले दिनुभएको योगदान हामी कहिले बिर्सिन सक्दैनौँ। उहाँ फेरि टिचर मात्रै नभएर अलमोस्ट आइटीको पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ, हामी टिचरहरूलाई पनि सहयोग गर्नुभएको छ, प्लस बच्चाहरूलाई नयाँ नयाँ आइडियाहरू लिएर आउने होइन, हाम्रो टिचिङको स्किलमा चाहिँ उहाँले एकदमै योगदान पुर्याउनु भएको छ, उहाँलाई thank you. एक दुईजना छुट्नु भएको छ कि जस्तो छ यो लिस्टमा। केदार दाईलाई मैले छुट्याएको छु। केदार दाई, उहाँ त यति राम्रो, यति बच्चाहरूलाई टाइम दिने, आफ्नो बच्चालाई प्लस अरूलाई पनि इन्करेज गर्नमा एकदमै हेल्प गर्नुभएको छ। यो वर्ष धेरै नै उहाँले गर्नुहुन्छ भनेर आउनुभएको छ। Thank you so much. अरू मैले कसैलाई छुट्याएँ? अहिले नयाँ हाम्रो मुस्कान, उहाँको नाम मनिषा रहेछ। मनिषा बहिनी कता हुनुहुन्छ? यहाँ अघि देखाएको थिएँ। उहाँ पनि यसपालि अब म भोलिन्टियरबाट सुरु गर्छु भनेर आउनुभएको छ। कलेजको स्टुडेन्ट है, full time college, full time job, तैपनि आज एकैछिन 1 घन्टाको लागि बसिदिनु बसिदिनु है भन्दाखेरि उहाँले ओके भनेर आउनुभएको छ। अहिले एकछिनमा हामी टाइम दिन्छौँ उहाँलाई पनि। Thank you so much. हाम्रो अब थोरै प्राय पुरानाहरूले त कसरी क्लास चल्दैछ, होमवर्कहरूकोदेखि लिएर टिचरहरूले कसरी होमवर्क दिनुहुन्छ भन्ने सबैलाई थाहा छ। नयाँ कोही हुनुहुन्छ भने उहाँहरूको लागि अब हामीले चाहिँ क्लास स्टार्ट गर्दाखेरि चाहिँ अब यो क्लासमा आउने बित्तिकै मेरो बच्चा फर्र बोल्न सकेन भन्ने खालको प्लिज नलिदिनु होला। एकदम हामी बेसिक वर्डबाट, क खबाटै सिकाउँछौँ। चाहे जत्रोसुकै बच्चा होस्, स्टार्टिङ पोइन्ट हाम्रो क खबाटै हुन्छ। त्यसपछि हामी वर्डहरूमा जान्छौँ, अनि मात्रै हामी ल्याङ्ग्वेजमा जान्छौँ है, कन्भर्सेसनमा जान्छौँ। कन्भर्सेसन भन्दा पनि अगाडि हामीले चाहिँ नेपाली र इङ्ग्लिसबाट हामीले नेपालीको धेरै वर्डहरू, आफ्नै घरमा युज हुने, आफ्नै डेली बेसिसमा युज हुने कुराहरूको नेपाली वर्डहरू सिकाउँदै अनि बिस्तारै हामी कन्भर्सेसनमा एडभान्स लेभलमा गएर हामी कन्भर्सेसनमा लान्छौँ। तर बच्चाहरूले एक वर्षैमा आफूले कन्भर्सेसन फ्लुएन्ट नगरे पनि हामी टिचरहरू र प्यारेन्ट्सहरूसँग र उनीहरूसँग हामीले कन्सटेन्टली नेपाली बोल्दाखेरि उनीहरू एक वर्षैमा मजाले आफूले अननोनली बोल्न थाल्नेका छन्। त्यो पनि हामीले एक्सपिरियन्स गरेका छौँ। त्यसको लागि एकदमै thank you छ प्यारेन्ट्सहरूलाई, यति खटेर गरिदिनु भएको छ। त्यसपछि हाम्रो अब एक दुईवटा कुरामा चाहिँ हामीले स्टार्टिङ चाहिँ गरेका छौँ, तर अब यो अलिकति त्यस्तै अब ठुलो खालको उयो नभएको गर्दाखेरि हामीले बच्चाहरूको इभ्यालुएसनमा चाहिँ हामीले ट्राई चाहिँ गरेका छौँ। हामीले होमवर्कहरू चाहिँ सबै इभ्यालुएसन गरेका छौँ। अलिकति सबै कुराको जस्तो चारवटा सेक्टर छ हाम्रो, होमवर्क गरेको, एटेन्डेन्सको, क्लास पार्टिसिपेसन, डिसिप्लिन भन्ने चारवटा सेक्टर छ। त्यसमा चाहिँ लास्ट टाइम हामीले ट्राई गऱ्यौँ। अब यिनीहरू धेरै सानो बच्चा प्लस कम्प्युटरमा बस्ने कारणले गर्दाखेरि चाहिँ हामीले एकजनाले डिसिप्लिन राम्रो छ भने अर्कोले होमवर्क मिस गरिरहेको हुन्छ, अर्कोले एटेन्डेन्स मिस गरिरहेको हुन्छ। अनि त्यो फेरि डिसिप्लिनमा पनि अब उनीहरूले गर्न खोजेको एकदम डिसिप्लिनै हो, तर हाम्रो लागि चाहिँ अलिकति डिसिप्लिन ब्रेक गरौँ भन्ने खालको भएर त्यो इभ्यालुएसनमा हामीलाई अलिकति टाइम लागिरहेछ। इभ्यालुएसन एक्ज्याक्ट गर्न पाएको छैनौँ, तर हामीले रफली इभ्यालुएसन गरिसकेका छौँ को बच्चा कस्तो छ भनेर। हजुरहरूको बच्चालाई सधैँ यो कुरा रिमाइन्ड गरिदिइरहनु होला होइन, प्यारेन्ट्स हुनुहुन्छ भने। र बच्चाहरू पनि, ठुलो भएको बच्चाहरू प्लिज बी डिसिप्लिन है। Discipline, attendance, homework, behavior and class participation is very important है। यो भन्न चाहन्छु म तिमीहरू ठुलो भएको बच्चाहरूलाई सबैलाई। चारवटा तिमीहरूले four things you have to maintain in this class and that's how you can get like excellent and you can get the excellent Nepali language from this class है। त्यही भएर यो चारवटा कुरामा हामीले एकदम फोकस गरेका छौँ। हामीले यो एक्ज्याक्ट नम्बर निकाल्न नसके पनि हामीले टिचरहरूले चाहिँ चारवटा कुरा हामीले एकदम मेन्टेन गरिदिइरहेछौँ। र यसको अब पछाडि जाने क्लासहरूमा अझ एडभान्स बनाउनलाई हामीले अरू अरू संस्थाको टेक्निकल पार्टहरू अनि टिचिङ स्टाइलहरू र अलिकति कसरी डिफ्रेन्ट तरिकाले लाने भन्ने कुरा पनि सिकिरहेछौँ होइन। अनि हाम्रो आइटीकै सरले पनि धेरै हामीलाई हेल्प गर्नुभएको छ र उहाँले हामीलाई हाम्रो दुईवटा नेपाली टिचरहरूको, हामी अहिले टिचर अनि कोअर्डिनेटरहरूको मिटिङ भइसकेको छ, कसरी पढाउने के गर्ने भन्ने कुरा। हामीलाई कति कुरा टेक्निकल प्रब्लम भएको बेलामा पनि टेक्निकल सरहरूले हामीलाई सिकाउनुहुन्छ र त्यसरी हामी अगाडि बढ्छौँ। त्यही भएर होपफुली यो क्लास चाहिँ अझ अझ एक्साइटिङ, अझ राम्रो, अझ धेरै सिक्छन् भन्ने छ। क्लासको म अलिकति भनिहाल्छु। क्लासमा चाहिँ चारवटा क्लासमा सुरु, फर्स्टमा हामीले एउटा क्लासबाट सुरु गरेका थियौँ, सेकेन्डमा दुईवटा क्लास भयो। यो वर्ष लास्ट इयर र this year चाहिँ चारवटा क्लास छ है। चारवटा क्लासमा चाहिँ लास्ट इयरमा चाहिँ बिगिनरको दुईवटा क्लास थियो, अलिकति एडभान्स मिड भनेर हामीले एउटा क्लास राखेका थियौँ र एडभान्स भनेर एउटा क्लास राखेका थियौँ। यो वर्ष चाहिँ बिगिनरलाई एउटै क्लासमा हामीले मर्ज गर्नुपर्ने हुन्छ, किनभने अरू नै चारवटा क्लास पुगिसकेका छन्। बिगिनरको सबै एउटै क्लास हुन्छ, धेरै नभएको कारणले। अनि त्यसपछि अलिकति हामीले चाहिँ मिड भनेर गरेका छौँ अनि हाई मिड भनेर गरेका छौँ, किनभने लास्ट इयरको मिडलाई हामीले अलिकति माथि लगेर हाई मिडमा बनाउँछौँ। लास्ट इयरको क ख सकेर क का कि की सक्नेलाई वर्डमा लग्नेलाई हामी मिड बनाउँछौँ र एडभान्सहरू कन्टिन्यू एडभान्समै जान्छन् है। चारवटा कन्टिन्यू क्लास चलिरहेछ।
र यति नै छ अहिलेसम्मको ब्रिफिङ। कसै कुनै टिचरहरूले थप्नुहुन्छ भने thank you so much, उहाँहरूले थप्नुहुन्छ। अब हामीले टिचरलाई चान्स दिउँ होला। Thank you Rajendra sir, thank you for your.
धन्यवाद सावित्रा शिवाकरज्यू। नेपाली भाषा कक्षाको यो यावत पक्षहरू, मूल्याङ्कन पद्धतिदेखि लिएर विद्यार्थीका के के कुराहरूलाई आधार मानेर हामी मूल्याङ्कन गर्छौँ, धेरै कुराहरू उहाँले प्रकाश पार्नु भएको छ। साथै शिक्षकहरूको परिचय पनि दिनुभएको छ। म चाहिँ अबको खण्ड चाहिँ विशेष गरी आइटीमा चाहिँ हामीलाई के समस्या छ, हामीले कसरी म्यानेज गरेर छोटो रूपमा आफ्नो एउटा सानो परिचय पनि सबैले चिन्नुहुन्छ र पनि फेरि पनि परिचयसहित यो क्लासलाई आफूले के महसुस गर्नुभयो यो 3-4 वर्षको यात्रामा। दीपक अधिकारीज्यू, प्लिज, मैले यहाँलाई जोडेँ।
हस्, नमस्कार है सबैजनालाई। सबै parent, teacher and executive members plus स्टुडेन्ट्सहरूलाई hello, welcome back. म चाहिँ अब धेरै क्लासहरू त राम्ररी स्मुथली नै चलिरहेछ, अब कहिले कहिले प्रब्लमहरू आइरहन्छ होइन। मेरो चाहिँ एउटै मात्रै पोइन्ट के छ भने टिचरहरू अलिकति प्रिपेयर चाहिँ भइदिनु होला होइन। किनभने अब यो क्लास सुरु गरिसकेपछि आउने इस्युहरू हामी क्लास सुरु हुनुभन्दा अगाडि नै त्यसलाई अब सल्भ गर्न सक्यो भने अलिकति बेटर हुन्छ। आफू तर्फबाट अलिकति प्रिपरेसन के, अब क्लासमै गएर म कम्प्युटर क्लास सुरु हुँदाखेरि म कम्प्युटर खोल्ने अनि त्यस पछाडि एक्सेसहरू लिने, मेरो एक्सेस भएन, यो खुलेन भन्नुभन्दा अगाडि पहिले 15-20 मिनट्स अगाडि नै वा 30 मिनट्स अगाडि नै आफूले वा एक दिन अगाडि नै बरु टाइम पाएको बेलामा त्यो मेरो के के एक्सेस छ छैन, नभए भने मैले कसलाई कन्ट्याक्ट गर्ने, टिचरहरूसँग नै कन्सल्ट गर्ने होइन। यहाँ प्रिभियस टिचरहरू उहाँलाई त सबै कुरा थाहा पनि छ, उहाँहरूसँग कन्सल्ट गर्ने होइन, अनि फिडब्याक लिने बरु कस्तो कसरी पढाउने हो, के गर्ने हो, अनि कसरी एक्सेसहरू लिने हो, कति कुराहरू चाहिँ हामीले जान्नै पर्ने हुन्छ यसमा चाहिँ। जस्तै अब नेसनल एन्थमहरू प्ले गर्नुपर्ने भयो भने अब एक्सेलहरू के भन्छ एक्सेस गर्नु पऱ्यो, बुकहरू एक्सेस गर्नु पऱ्यो, कुन ड्राइभमा छ, कसरी छ होइन। अब मैले पनि कति अब न्यू टिचरहरूलाई एक्सेस दिनुपर्ने हुन्छ, त्यो कुराहरूको लागि चाहिँ अलिकति पहिले प्रिपेयर चाहिँ भइदिनु होला। होइन भने के हुन्छ भने अब हजुरहरूले अब त्यतिखेर ट्राई गर्नुभयो भने अब म पनि अब कहाँ हुन्छु के हुन्छ होइन, फेरि मैले पनि सुरु गरेँ भने मैले पनि हेर्नुपर्ने हुन्छ क्या, त्यो भनेको अब वेस्ट अफ टाइम हो। अब स्टुडेन्ट्सहरू कुरिरहेको हुन्छन्, अब त्यो बच्चाहरूलाई अब 15-20 मिनट मात्र पनि वेस्ट भयो भने उनीहरू अब क्लासमा हल्ला गर्न थाल्छ। अब हामी त त्यही त हो नि, हामीलाई थाहा छ फिजिकल क्लास जस्तै अनलाइन पनि त्यही, अनलाइन त अझै वर्स हुन्छ, तिनीहरू त अब कोही दाइ भाइ बच्चा बच्ची अब कफ हुन्छ त्यो तिनीहरू डिस्ट्र्याक्ट हुन्छ, त्यस पछाडि त्यो होल क्लास होल डेकै त्यो क्लास नै अब डिस्टर्ब भएर जान्छ होइन। सो एउटै मात्रै सजेसन कि टिचरहरूलाई कि अलिकति प्रिपरेसन गरिदिनु होला। एक्सेस छैन भने अझै पनि टाइम छ हामीसँग, सबैले एक्सेस हेर्नु होला के के एक्सेस छ के के छैन। आफ्नो अब केही कन्टेन्टहरू मैले ड्राइभमा राख्नुपर्ने छ, मैले आफ्नो तरिकाले पढाउँछु, केही कुराहरू छ मैले यो कुरा चाहिँ मैले पढाउँदा क्लासमा मलाई यो मटेरियल चाहिन्छ भने चाहिँ प्लिज मलाई पठाइदिनु। एकचोटि पठाएर संस्थाकै इमेलमा पठाइदिनु भए पनि हुन्छ, तर पठाइसकेपछि एकचोटि मलाई चाहिँ कन्ट्याक्ट गरिदिनु होला ताकि त्यो मटेरियल चाहिँ म त्यो ड्राइभमा राखिदिन्छु। अनि हजुरहरूलाई केही अरू अदर प्रब्लमहरू छ मैले केही गर्न सकिनँ भने हजुरहरूले वेट गर्नु पर्दैन, सिधै मलाई मेसेज गर्नु होला। म टाइम पाएपछि हजुरहरूसँग कन्ट्याक्ट गरेर त्यो इस्यु चाहिँ रिजल्भ गर्ने ट्राई गर्नेछु। होइन भने हजुरहरूलाई चाहिँ अब प्रिभियस टिचरहरूसँग नै हजुरहरू कन्सल्ट गर्नु होला, बेस्ट हो भने प्रिभियस टिचरहरूसँग हुन्छ। त्यसरी गर्दा हजुरहरूको पनि इन्टरेक्सन बढ्दै जान्छ होइन। अनि त्यही प्यारेन्ट्सहरूलाई पनि अब लाइक जुमको एक्सेस भएन केही भएन भने होइन, प्लिज कन्ट्याक्ट गर्नु होला मलाई होइन, म त्यो चाहिँ त्यो एक्सेस दिइहाल्छु। सो don't wait होइन, यसको लागि चाहिँ अगाडिदेखि नै प्रिपेरेसन गर्नु होला। हजुरहरूले 1-2 हप्ता प्रिपेरेसन गर्नु, त्यस पछाडि त्यो स्मुथली चल्न थालिहाल्छ। प्रब्लम भनेको मेन प्रब्लम हजुरको फर्स्ट कपाल विक्समा आउने हो, कपाल विक्स पछाडि त बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ। त्यति भन्दै अब म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you Rajendra sir.
धन्यवाद दीपक सर तपाईँको आफ्नो अनुभवको लागि। र अब चाहिँ अबको खण्डमा चाहिँ विशेष गरी म टिचरहरूसँग जान्छु र टिचरहरूसँग जाँदै गर्दाखेरि टिचरहरूसँग विद्यार्थीको सङ्ख्या र विद्यार्थीको नाम छ कि छैन उहाँहरूको हातमा छैन भने सावित्रा शिवकरज्यूले सहयोग गरिदिनु पर्ने हुन्छ। जस्तो म एकजना टिचरको नाम लिने थिएँ, उहाँले को विद्यार्थीहरूलाई पढाउनुहुन्छ, टिचर आफैलाई थाहा छ भने उहाँले टिचरले भन्न सक्नुभयो मसँग यो यो विद्यार्थीहरू छन्, विद्यार्थीको नाम पनि लिइदिनु होला। त्यही बेलामा विद्यार्थीहरूले पनि हुनुहुन्छ भने म यो क्लासमा छु पनि भनिदिनु होला, तपाईँहरूको पनि अनुहार हेरौँ। फेरि पनि म भन्छु एकपल्ट, म टिचरको नाम लिन्छु र टिचरले पढाउने विद्यार्थीहरूको नाम टिचरबाट लिनुपर्ने हुन्छ। टिचरले छैन भने सावित्रा शिवकरज्यूले हेल्प गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूको नाम लिएपछि विद्यार्थीहरूले म यो क्लासमा छु भन्नुहुन्छ र आफ्नो नाम दिनुहुनेछ। यसो गर्दाखेरि सबैको परिचय, तिनवटा परिचय सँगसँगै जान्छ र टिचरहरूको नाम मैले कहीँ छुटाएँ भने मलाई भनिदिनु होला, म सबै कुराहरूमा अपडेट नहुन सक्छु, म धेरै कम जोडिएको छु यो उसमा। सबैभन्दा पहिले म डाक्टर मेदानी सङ्ग्रौलाज्यूबाट जान्छु। उहाँले मलाई मैले बुझेसम्म उहाँले एडभान्स क्लास सुरु गर्नुहुन्छ। मेदानी सङ्ग्रौलाज्यू, तपाईँको आफ्नो विद्यार्थीहरूका सहित आफ्नो परिचय र समुदाय तपाईँको आफ्नो अनुभव संक्षिप्तमा प्लिज।
धन्यवाद राजनजी, नमस्ते सबैजनालाई। फेरि पनि जो जो जोडिनु भएको छ, अघि राजन सरले परिचय दिइसक्नु भएको छ, धेरैले चिन्नुहुन्छ होला। सुरुमा क्लास सुरु गर्दादेखि नै छु म। सुरुमा एउटै ग्रुप थियो अघि सावित्रा म्याडमले भने जस्तो, किनभने हामीले सुरु त कखबाटै गर्नु पर्यो होइन, त्यसो गर्दाखेरि सबै एकै ठाउँ थिए। अनि अब बिचमा के भयो भन्दाखेरि लगभग 13-14 हप्ताको क्लासपछि चाहिँ अब ती अलिकति अब सबैको चाहिँ सिक्ने क्षमता फरक फरक हुन्छ प्रत्येक विद्यार्थीको। कसैले एकदम छिटो सिकिहाले, पिकअप गरे, कसैलाई अलिकति टाइम लाग्यो। त्यसो गर्दाखेरि हामीले दुई ग्रुपमा बाँड्यौँ। अनि किनभने त्यसो गर्दाखेरि उनीहरूलाई नै फाइदा भयो, जसलाई अलिकति रिपिट गर्नुपर्ने छ कख नै उनीहरूले रिपिट गर्न पनि पाए, जसले ए हामीले त ग्र्याब गरौँ, हामी अघि बढ्न चाहन्छौँ भन्यो भने उनीहरूले पनि त्यो मौकाको सदुपयोग गर्न पाए। त्यस कारणले हामीले 10-12 हप्ता पछाडि चाहिँ अनि त्यसो गरेका थियौँ। चल्दै आएको छ। जुमबाट अलिकति मलाई सुरुमा डर लागेको थियो सुरुमा चाहिँ, साँच्चै भन्नुपर्दा अनेस्टली। अब शिक्षण सिकाइका विभिन्न पद्धति हुन्छन्, अहिले मान्छे अब त्यो आइफोनमा अथवा यो स्क्रिनमा बस्ने, छिटै डिस्ट्र्याक्ट हुने होइन, त्यस्तो समस्या छ। त्यसो हुँदाखेरि अलिक डर लागेको थियो, तर रिलेटिभली मैले सोचेभन्दा चाहिँ अलिकति राम्रै भयो, सबैले विद्यार्थीहरूले राम्रै पढे जस्तो लाग्छ। ठिक छ, मैले सकेको सहयोग गरिरहेको नै छु, गर्ने नै पनि छु। अनि एक दुईवटा कुरा भन्न चाहेँ मैले यहाँ। टेक्निकल इस्युको कुरा, राम्रो कुरा उठाउनुभयो हाम्रो दिपकजीले। मैले चाहिँ के गर्न सजेस्ट गर्छु भने टिचरहरू जो जो नयाँ हुनुहुन्छ, अलिकति उयो हुनुहुन्छ भने त्यो गुगल ड्राइभमा खोल्न कहिलेकाहीँ इन्टरनेटले तपाईँलाई साथ दिँदैन भनेकै टाइममा गुगल ड्राइभ स्लो हुन्छ। अनि त्यसो भन्दा मैले चाहिँ के सजेस्ट गर्छु टिचरहरूलाई भन्दा बुकहरू डाउनलोड गर्नुहोस्। तपाईँले टिचिङ मेटेरियल अघिल्लै दिन अथवा 1 घन्टा अगाडि जेसुकै गर्नुहोस्, एउटा फोल्डरमा डाउनलोड गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। ए त्यो इन्टरनेट स्लो भयो मेरो खुलेन भन्नु पर्दैन। त्यसो गर्दाखेरि अब त्यो लास्ट आवरमा विद्यार्थीको लाई पढाउनु पर्ने प्रेसर हुन्छ, टिचर नै अल्मलिरहँदाखेरि अघि दिपक सरले भने जस्तो अलिकति अब त्यो क्लास चाहिँ भने जस्तो सोचे जस्तो नजाने सम्भावना हुन्छ। बुक डाउनलोड गर्नुहोस्। अर्को सजेसन मेरो अलिअलि के छ टिचरहरूलाई भन्दाखेरि, जस्तै मैले होली पर्व भन्ने, त्यहाँ फागु पर्व भन्ने एउटा पाठ पनि छ, त्यस्तो पढाउँछु अथवा समसामयिक विषयमा कुराकानी गर्दा पनि तिनीहरूलाई अलिक छिटो चाँडो टिप्छन् कि विद्यार्थीहरूले। जस्तै दसैँ आउँदैछ भने अलिकति दसैँको पनि गफ गरिदिने कि आफ्नो पाठदेखि बाहेक, पाठमै छ भने त झन् गजब भइगयो। त्यसो हुँदाखेरि उनीहरूको चाहना इन्ट्रेस्ट बढ्छ। अनि त्योसँग सम्बन्धित म भिडियो देखाउँछु हौ यिनीहरूलाई। अब कसै सबै कुरा त आफूले वर्णन गर्नुभन्दा त्यो श्रव्य दृश्य सामग्री एकछिन देखाउँछु 2-4 मिनटको, तिनीहरूलाई बोरिङ पनि हुँदैन त्यसो गर्दा भन्ने। बिचमा क्लासको बिचमा, फेरि सुरुमा पनि होइन अन्त्यमा पनि होइन, सुरुमै गर्नुभयो भने त्यहीँबाट त्यो देखाइसक्दा त्यो क्लास हुन्छ। आफूले पढाउँदै गए पछाडि अलिकति विद्यार्थी बोर मान्दैछन् कि भन्ने तपाईँ आफैलाई फिल भइहाल्छ, पढाउने टिचरलाई एकदम अनेस्टली। यहाँ चाहिँ यो विद्यार्थीलाई उ भएन, फिजिकल क्लासमा त यो विद्यार्थीले यहाँनिर चाहिँ बुझेन भन्ने उनीहरूको अनुहार हेर्दै त्यो अनुभवबाट थाहा हुन्छ। होइन, यो अनलाइन क्लासमा त्यस्तो गर्न गाह्रो भए पनि अलिअलि बोर भयो भने अनि बिचमा एउटा श्रव्य दृश्य सामग्री देखाइदिनु होला। त्यो कुन देखाउने भन्ने चाहिँ तपाईँले त्योभन्दा अगाडि नै वर्कआउट गर्नुपर्छ। अघि दिपकजीले भने जस्तो एक दिन अगाडि नै 8-10वटा भिडियो खोलेर दसैँको मात्रै भनेर टाइप गर्नुभयो भने त्यहाँ त लाखौँ भिडियो आउँछन्, तीमध्ये पनि कुन चाहिँ राम्रो छ, कुन चाहिँ विद्यार्थीले सजिलै त्यहाँबाट जानकारीहरू ग्र्याब गर्छन् भन्नेको लागि तपाईँले वर्कआउट गर्नुपर्छ त्यसका लागि। त्यसो हुँदाखेरि त्यसमध्ये छानेर एक दुईवटा त्यो गर्नु होला भन्छु। अनि अब त्यो वर्कसप गर्ने कुरा थियो लास्टमा, भरे चाहिँ आउने यसो नम्बर हेर्दाखेरि 2-3 जना मात्रै टिचर देखेँ। त्यसो हुँदाखेरि त ल सावित्रा म्याडम नै सफिसियन्ट हुनुहुन्छ त्यति 2 जना 3 जनाको लागि, धेरैजना हुने हुँदाखेरि म आउँछु भनेको थिएँ। वेदर पनि त्यस्तै भएर त्यो वर्कसप भएन। अझै केही छ भने इमेल गर्नुहोला अथवा वान टु वान नै पनि यहाँ म सिकाउन सक्छु यो उसमै पनि, त्यस्तो केही अप्ठ्यारो छ भने त्यसका लागि एउटा उ गरेँ। अनि अर्को तपाईँले लास्टमा भन्नुभएको थियो, छोटो बोलौँ भनेको त टाइम लिइहालेँ। अनि विद्यार्थीको नाम भन्नुभयो। अब विद्यार्थीको नाम मैले सम्झेसम्म चाहिँ मेरो क्लासमा, हाम्रो क्लासमा एडभान्स क्लासमा 12 जना विद्यार्थी थिए जस्तो लाग्छ। कतिजनाको नाम भन्न सक्छु अल्फाबेटिकल्ली अथवा जे जे तरिकाले। उहाँहरू विद्यार्थीहरू जो जो हुनुहुन्छ यहाँ स्क्रिन अन गरिदिएर म यहाँ छु भने पनि हुन्छ है। ल, मैले सबभन्दा हाम्रो क्लासमा भएको भनेको आरोग्य शर्मा, अल्फाबेटिकल्ली गुड, ल भेरी गुड। आरोग्यले राम्रो पढ्छ, उसले नेपाली पनि राम्रो फुटाउँछ।
अलिकति रलाई कि तलाई चाहिँ अलिकति उसको प्रोनाउन्सिएसन थोरै नेवार नेवारको जस्तो छ, तर उसले राम्रो पढ्छ, फुटाउन सक्छ मजाले, आरोग्य शर्मा। त्यस पछाडि दोस्रोमा मैले आयन सङ्ग्रौला। मसँग
म यहाँ छु।
स्क्रिन अन गर, त्यो भिडियो खोल बाबु। ओके, नमस्ते गर सबैलाई।
नमस्ते सबैजनालाई।
ओके, अनि त्यस पछाडि अग्रिमा काफ्ले।
म यहाँ छु।
ल। नमस्ते गर। ल। यो होइन।
नमस्ते।
हजुर मेदानसी, कन्टिन्यू प्लिज। हेलो।
सुलभ, आयन, के भयो? इन्टरनेट गयो कि इन्टरनेट गयो कि जस्तै भयो त्यतापट्टि कोही पनि।
के भयो?
सुलभ,
मलाई थाहा छैन।
आयन, तिमी यहाँ छौ?
ठिक छ, नाम लिँदै जाउँ होला।
ए, म म्युटमा बोल्दै रहेछु। ठिकै छ, सरको के भयो? म अलिकति म यहाँ भन्छु नि त बच्चाहरूको नाम है। आश्विन काफ्ले दुईजनाको भइसक्यो। अब आश्विन काफ्ले।
म यहाँ छु।
ए, ओके। त्यसपछि आयन सङ्ग्रौलाको भइसक्यो। दीक्षा सङ्ग्रौला।
नमस्कार, म यहाँ छु।
Thank you. Ramchandra Sangraula. Ramchandra, बोल्न मिल्छ?
नमस्कार, म यहाँ छु भन्नुपर्छ।
ए, उसको पाला छैन।
रामचन्द्र सङ्ग्रौला।
रामचन्द्र सङ्ग्रौला।
ल, ठिकै छ। उसको त्यो बिग्रेको छ माइक्रोफोन। सचिन कठ्याल।
नमस्ते, म यहाँ छु।
Thank you. Samriddhi Baruwal.
म यहाँ छु।
Thank you. सुलभ सङ्ग्रौला। सुलभ छैन? सुलभ सायद उनीहरूको केही बिग्रियो होला। सुशान्त सुवेदी।
म यहाँ छु। नमस्ते सबैजना।
Thank you. अब त्यसपछि अरू कोही छ एडभान्समा कसैको छुटेको छ नाम? आफूले भने पनि हुन्छ है विद्यार्थीहरू। मैले चाहिँ जस्तो थियो, पहिलाको एकजना हुनुहुन्थ्यो, उहाँ ड्रप हुनुभयो। ठिकै छ यसपालिलाई। यति नै होला एडभान्सको चाहिँ।
त्यसपछि मिडियम क्लासमा सुनिता खनाल हुनुहुन्छ अहिले यहाँ हामीसँग जोडिनु भएको छ?
मैले देखिनँ।
रूपा
हुनुहुन्न भने रूपा भण्डारी म्याडमले गर्दा।
रूपा भण्डारीज्यू, यहाँलाई यो समय छुट्याएँ, आफ्नो संक्षिप्त परिचयसहित तपाईँको यो आफ्ना विद्यार्थीहरूको नाम पनि लिइदिनु होला सम्भव छ भने, नभए सावित्रा सेवकज्यूले हेल्प गर्नुहुन्छ यहाँलाई।
नमस्कार, म रूपा भण्डारी। लिन्सले आयोजना गर्नुभएको सवित्राज्यूको प्रोग्रामरमा सहभागी भइकन मैले नेपाली क्लासमा 2 वर्ष दिएको छु जस्तो लाग्छ। सुरुको वर्षमा चाहिँ अलिअलि सुरु गरेको थिएँ, नेक्स्ट इयरमा फुल्ली अकुपाइड भएर मैले समय दिन सकेकोमा म हजुरहरूलाई नै धन्यवाद दिन्छु, किनभने एउटा वातावरण मिलाएर, समय मिलाएर, सबैजनालाई जोडेर गर्नुपर्ने कुरा सानो होइन। यसमा हाम्रा नानी बाबु, टिचरहरू, प्रोग्रामरहरू अनि हजुरको टेक्निकल सपोर्टहरू सबैजना एकदमै मिलेर हामीलाई सिकाउनु पर्ने कुरा सिकाएर हामीलाई एउटा इस्टाब्लिस रूपमा राखेर, अगाडि राखेर पढाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब सरले अगाडि हाम्रो मैदानी सरले कसरी पढाउँदा राम्रो हुन्छ, के गर्नुपर्छ भनेर उहाँले सानो कुराहरू भन्नुभयो। उहाँले प्रायःसो उहाँका मनका कुराहरू, उहाँले हामीले सिक्नु सक्ने कुराहरू भनिराख्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आगामी क्लासेसमा हामी पढाउँदै जान्छौँ, पढाउँदै जान्छौँ, सिक्दै जान्छौँ, सिकाउँदै जान्छौँ। सबैजनाले क्लास जोइन गर्नुभएको छ, बाबु नानी पनि मिटिङमा आउनुभएको छ। सबै बाबु नानीलाई पनि धेरै धेरै धन्यवाद। कुनै पनि क्लास नछुटाउनु होला, कुनै पनि क्लास नछुटाउनु होला। केही कारणवश छुटे भने के के छुटेको थियो भनेर यसो खुल्दुली राखेर सोध्नु होला। अनि आफ्नो आफ्नो भनौँ न क्लासमेटसँग कुराहरू सोधेर फेरि गर्नुहोला। टिचरहरूले ल्याउनु भएको कुनै पनि वस्तुहरू, आइटम्स, क्रियाकलापहरू तपाईँहरूलाई सुहाउँदो हुन्छ, समय सुहाउँदो हुन्छ। दसैँको बारेमा, होलीको बारेमा क्लास मात्रै नभएर एउटा एकाडेमिक स्किल नभइकन पनि हामीले व्यवहारिक कुराहरू पनि धेरै सिकाउने गरेका छौँ। त्यसमा पनि मनन गर्नुहोला। र त्यही भन्दै म एकचोटि, मैले नाम सब त्यति याद छैन, तर मलाई चाहिँ सबैजनालाई धेरै धन्यवाद दिन मन लागेको छ। बाबु नानीले धेरै राम्रो गर्नुभएकोले म स्क्रिनमा हुनुभएको जतिको नाम लिन्छु है, एक एकजनाको नाम लिन्छु र thank you भन्न चाहन्छु। मैले अहिले देखेको टपबाट जाँदैछु, अल्फाबेटिकल्ली होइन। मैले माथि यहाँ दिया छेत्रीलाई देख्छु। Hello Diya Chhetri, how are you?
नमस्कार।
नमस्ते। कस्तो थियो नेपाली क्लास, कसरी पढ्नुभयो, केही भन्नु चाहनुहुन्छ?
राम्रो छ।
राम्रो छ, अब राम्रो गर्दै जानुपर्छ। एकदमै thank you, आउनुभएको छ है यहाँ आज। Thank you Diya. Next हुनुहुन्छ, यही लाइनमा हुनुहुन्छ। मैले अब रेवा न्यौपानेलाई भन्छु। हेलो रेवा न्यौपाने, नमस्ते, how are you?
नमस्ते, म यहाँ छु।
कस्तो थियो नेपाली क्लास अनि कस्तो लाग्यो, के गर्नुपर्छ, के छुट्यो?
म्युट गरिदिनु न है कसको हो प्लिज।
ठिक छ रेवा, तपाईँले कहिलेकाहीँ काम गर्नुभयो, कहिलेकाहीँ आउनुभयो, कहिलेकाहीँ आउनु भएन, तर क्लासेस राम्रो गर्नुभयो। लास्टको डेमा पनि राम्रो प्रदर्शन गर्नुभयो, धेरै राम्रो है, धन्यवाद रेवालाई पनि। अब यहाँ अर्को हुनुहुन्छ यही उसमा विन्डोमा अग्रिमा। नमस्ते अग्रिमा। अग्रिमा काफ्ले मेरो क्लासमा हुनुहुन्थ्यो?
म यहाँ छु।
अग्रिमा त हो, एडभान्समा हो।
एडभान्स है। मैले अग्रिमाजीलाई, अग्रिमा नानुलाई मैले स्किप गरेँ है। अग्रिमा हाम्रो एउटा हुनुहुन्छ नि यहाँ, पर्खनुहोस् है, म जाँदैछु। एकदमै हुनुहुन्छ यहाँ, आश्रय हुनुहुन्छ। नमस्ते आश्रय, कस्तो गर्नुभयो क्लासमा, के छ?
म यहाँ छु।
चाहनुहुन्छ?
नमस्कार, म यहाँ छु।
भन्नुहोस्, केही भन्नुपर्ने छ?
राम्रो छ।
राम्रो छ। अब अगाडि कसरी गर्नुहुन्छ?
अगाडि
अब नेपाली क्लासमा के गर्ने रे तिमीलाई त्यो सोध्छ।
के छ प्लान अगाडि कसरी गर्नुहुन्छ? सबै प्रत्येक दिन आउनुपर्छ, पढ्नुपर्छ, अनि मिस भएको कुरा फेरि साथीहरूसँग जोड्नुपर्छ है।
म कहिले मिस गर्दिनँ।
हो, उहाँ नम्बर 1 एटेन्डी हुनुहुन्थ्यो। अर्को म छुटाउन चाहिनँ, धन्यवाद। हाम्रो सुगारिका, नमस्ते सुगारिका, how are you?
Good.
अनि के छ सुगारिका, केही भन्नुहुन्छ? मनको कुरा भन्नुहोस्, जे छ मनमा भन्नुहोस् त। कस्तो थियो क्लास, टिचरहरूले कस्तो गर्नुभयो, के पढाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, केही छ? अब सोच्नुहोस् है, सोचेर राख्नुहोस्, फेरि भन्नुहोला। अब मैले यति नाम लिएँ, केही छुट्न गएकोमा सवित्रा म्याडमलाई यसो अगाडि प्रोसिड गर्न भन्छु। Thank you so much सबैजनालाई पढाउन पाएकोमा धन्यवाद। सानो सेवाले बच्चाहरूको राम्रो हुन्छ, मेरो पनि टाइम कन्ज्युम युज हुन्छ भने म सधैँ तत्पर छु यसरी पढाउन र मद्दत गर्न। धन्यवाद।
हजुर, मैले देखेको यहाँको नामहरू उहाँहरूको है, रेवा न्यौपानेको नाम आइसकेको छ, विवानी लम्साल, त्यसपछि कस्तो अप्ठ्यारो भयो कि सानो, आधिरा शिवाकोटी, रायन छेत्री, समीक्षा कुँवर। ए, मैले सरी है, उहाँहरूलाई त्यहाँ यहाँ छु भन्न भन्थ्यो कि है। मैले देखेको विवानी लम्साल, तिमी यहाँ छौ?
यहाँ छु, नमस्ते।
Thank you Vivani. आश्रयको भइसकेको छ, होइन? आधिरा शिवाकोटी, तिमी यहाँ छौ? आधिरा जोडिया छैन जस्तो लाग्यो। रायन छेत्री, तिमी यहाँ छौ?
हजुर।
तिमी यहाँ छौ? नमस्कार गरेर देखाऊ न तिम्रो अनुहार।
नमस्ते, म यहाँ छु।
Thank you. त्यसपछि दिया छेत्री, तिमी यहाँ छौ? म नाम भन्दै जान्छु है। समीक्षा कुँवर, तिमी यहाँ छौ? समीक्षा कुँवर पनि उहाँहरूको एकजना हो। त्यसपछि को थियो? आरब खनाल, आरब खनाल आज आएको छैन। दिया पनि आयो है। दिया।
हजुर।
तिमी यहाँ छौ? नमस्ते गर, अनि सबैले थाहा पाउनुहुन्छ। अहिलेलाई चाहिँ मेरो त्यति नै छ नाम है। मैले कसै छुटाएँ भने हाम्रो क्लासमा कन्टिन्यू भइहाल्छ।
हुन्छ, यो क्लास चाहिँ विशेष गरी रूपा भण्डारी र सुनिता खनालज्यूले पढाउनुहुन्छ, होइन? यो भनेको मिडियम एडभान्स क्लास हो कि मिडियम क्लास हो, के भनिन्छ यसलाई?
हजुर। त्यतिखेर मिडियम थियो, यसलाई अलिकति अब चाहिँ हाई मिड गरेर अनि क ख पढिसकेकोलाई मिडियममा त्यसरी
मध्यम, उच्च अथवा हाई मिड भनिँदो रहेछ।
हजुर।
मैले यो बुझेँ। र अब योभन्दा पछाडिको क्लासमा चाहिँ कसले पढाउनुहुन्छ? झरना शर्मा र अर्को को हुनुहुन्छ?
झरना शर्मा र
को पढाउनुहुन्छ? बिगिनरमा कसले पढाउनुहुन्छ? नाम भनिदिनु होला टिचरहरूको, प्लिज।
हजुर, हजुर। अर्कोमा त्यही झरना शर्मा हुनुहुन्छ अनि उहाँलाई बोलाउँदै गर्नु, अनि सम्झना खड्का बिगिनरलाई।
झरना शर्मा र सम्झना खड्का दुवैजना यहाँ जोडिनु भएको छ भने यो समय तपाईँहरूको लागि आफ्नो समुदायमा विद्यार्थीहरूको माझमा आफ्नो परिचय राखिदिनुहोस् र तपाईँहरूलाई याद छ भने तपाईँहरूले विद्यार्थीको नाम पनि लिइदिनु होला, छैन भने त्यसमा हाम्रो सावित्रा शिवाकोटीज्यूले सम्पूर्ण यहाँहरूलाई सहयोग गर्नुहुन्छ। झरना शर्माज्यू।
Thank you Rajendra दाइ, अनि नमस्कार सबैजना जति पनि यहाँ जोडिनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै माया छ। र हाम्रो चाहिँ सम्झना सिस्टर र मैले लिने भनेको चाहिँ बिगिनर क्लास हो। त्यसमा चाहिँ अब सुरुमा चाहिँ सानो बच्चाहरू अब कम्प्युटरमा बस्नुहुन्छ बस्नुहुन्न, अनलाइन क्लास गर्न गाह्रो हुन्छ होला भनेर हामी एकदमै डराएको थियौँ। तर हाम्रो जुन क्लासमा हुनुहुन्थ्यो बाबु नानीहरू, उहाँहरू चाहिँ एकदमै ज्ञानी बच्चाहरू लाग्छ मलाई अहिले पनि, होइन? 1 घन्टाभरि बसेर क्लास लिइदिनु भयो, त्यसको लागि thank you बाबु नानीहरूलाई, जति सिक्नुभयो र जति हामीले सिकाउन सक्यौँ। र तपाईँहरू सानो हुनुहुन्छ, अझै सिक्ने धेरै माग्लो माग्लो क्लासहरू पनि छ र अझै सिक्दै जानुहुन्छ। अनि हाम्रो क्लासमा चाहिँ म यहाँ लिस्ट हेर्छु।
म्युट गर बाबु, म्युट गर।
आइडेन श्रेष्ठ हुनुहुन्थ्यो। आइडेन श्रेष्ठ हुनुहुन्छ भनेदेखि म्युट अन गर्नुहोस् र हेलो नमस्ते भन्नुहोस्।
आज छैन बहिनी उहाँहरू।
है?
यसपालि
अनि आमो ढकाल, आमो ढकाल सानो भए पनि एकदमै ट्यालेन्ट लाग्छ म, सानो बच्चा है, र पनि पढ्न ओर्न एकदम राम्रोसँग पढ्नुहुन्थ्यो। आमो ढकाल हुनुहुन्छ?
हुनुहुन्न आज। बाबा।
अनन्या भट्ट अनि अटम श्रेष्ठ। अटम र आइडेन चाहिँ सायद अब उहाँहरू दाजुभाइ, सरी, दाइ बहिनी हुनुहुन्थ्यो होला। आधी क्लास सकेपछि चाहिँ हाम्रो सन्डेको लागि टाइम भएन, हामी अर्को क्लासमा जोइन हुन्छौँ भनेर जानुभएको थियो, पछि अर्को क्लासमा हुनुभयो होला। अनि निरज महर्जन एकदम राम्रोसँग पढ्नुहुन्थ्यो। सोनारिया महर्जन, उहाँ पनि एकदम राम्रोसँग, अनि ह्यान्डराइटिङ यति धेरै राम्रो लेख्नुहुन्थ्यो कि। दिप्सन घिमिरे, दिप्सन चाहिँ हुनुहुन्छ जस्तो लागिरहेछ। दिप्सन?
दिप्सन, अनम्युट गर अनि म यहाँ छु भन।
नमस्ते दिप्सन।
हेरिरहनुहुन्छ दिप्सन, मैले।
ल, दिप्सन चाहिँ हाम्रो क्लासकै अब सबै ट्यालेन्ट नै हुनुहुन्थ्यो, तर ऊ चाहिँ एकदमै एक्स्ट्रा ट्यालेन्ट के, ऊ एक दिन क्लासमा जोइन नहुँदाखेरि हामीलाई के भएन जस्तो हुन्थ्यो। त्यस्तो गरी सानो बच्चा, अब मेरो बाबु सँगसँगैको लगभग 5 वर्षको, 4 वर्ष 5 वर्षको बच्चा यति धेरै राम्रो गरी पढ्ने हुन्थ्यो। Thank you दिप्सान, अझै राम्रो पढ्दै जानु। त्यस्तै गरी अर्को हुनुहुन्छ एरिका खड्का, धेरै चाहिँ जोइन हुनुहुन्न, दुई चारवटा क्लास चाहिँ उहाँले लिनु भएको छ। अनि ज्यानेट पौडेल हुनुहुन्छ अर्को, अनि निपाजन काफ्ले, प्रिन्स गिरी, प्रिन्सा ढकाल, पूजा नोभा काफ्ले, राज ढकाल, राज हुनुहुन्छ?
छैन।
आयन पौडेल अनि श्याम विक्रम सङ्ग्रौला, सोरा गौतम र अनन्या भट्ट। धेरै लगभग 18 जना हुनुहुन्थ्यो, तर हाम्रो क्लासमा रेगुलर जोइन चाहिँ अब 9-10 जना, 11 जना जति हुनुहुन्छ। जति जोइन हुनुभयो, जति सिक्नुभयो, जति पढ्नुभयो, त्यसको लागि thank you र अब पनि सिक्दै जानु होला। Thank you so much सबैजनालाई।
धन्यवाद झरना शर्माज्यू, तपाईँको समयको लागि, विशेष गरी लङ आइल्यान्ड नेपाली समाजको नेपाली भाषा कक्षामा जोडिएर यहाँहरूले पुर्याउनु भएको योगदानका निम्ति यहाँहरू सम्पूर्ण टिचरहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद पनि भन्छौँ। सम्झना खड्काज्यू हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ अहिले?
मैले देखाएको छैन अहिले, होइन?
हजुर, ठिक छ।
उहाँहरूको झरनाको एउटै हो क्लास चाहिँ।
झरना शर्माले लिनुभएको नाममा केही अपडेट छ सावित्रा सेवाडीज्यू?
छैन, छैन।
यति नै नाम हो?
हजुर, त्यही नै हो। उहाँले लिएको त्यही हो। त्यही एक दुईजना ड्रप भएका थिए बच्चाहरू, अनि प्यारेन्ट्सहरूसँग हामीले कम्युनिकेसन गरेर त्यो कुराहरू भइसकेको छ, उहाँले अघि भनिसक्नु भएको छ।
सुनिता खनालज्यू हामीसँग हुनुहुन्न, जोडिनु भएको छैन अहिले, होइन?
जोडिएको देखिनँ।
टिचरमा अम्बिका फुयालज्यू हुनुहुन्छ, कार्य समिति सदस्य पनि हुनुहुन्छ। अम्बिका फुयालज्यू, यहाँले केही जोड्नु छ आफ्नो संक्षिप्त परिचयसहित, तपाईँले पढाउने विद्यार्थी त क्लासको बारेमा केही भन्नु छ भने कृपया यो समय तपाईँको लागि। अम्बिका फुयालज्यू सुन्दै हुनुहुन्छ?
अग्रिमा आस्मिन मम्मीलाई बोलाउनु।
है सबैजनालाई। मैले चाहिँ हाम्रो एडभान्स क्लास मेदिनी सर र सावित्रा दिदीले पढाउनु भएको क्लासलाई नै कहिलेकाहीँ हेल्प गर्ने गरेको छु। मैले एकदम धेरै टाइम त दिन सकेको छैन, तर भ्याएको बेला एडभान्स ग्रुपलाई चाहिँ पढाउने गरेको छु। अघि विद्यार्थीहरूको लिस्ट त अघि नै आइसकेको छ, होइन? त्यही नै हो, खासै मैले भन्नुपर्ने केही छैन। अब यो वर्ष पनि सायद त्यस्तै नै हुन्छ होला। फुल्ली त सपोर्ट गर्न सकिँदैन, तर केही समय चाहिँ हेल्प गर्न सक्छु, सहयोग गर्न सक्छु भन्ने मैले सोचेको छु। धन्यवाद।
हजुर, धन्यवाद अम्बिका फुयालज्यू, तपाईँको समयका निम्ति, तपाईँको साथका निम्ति र तपाईँले कार्य समितिमा रहेर र बाहिर रहेर पनि सदैव लङ आइल्यान्ड नेपाली समाजलाई माया गर्नुहुन्छ विश्वास गर्दछौँ। टिचरहरूमा सावित्री सेवकाजीलाई मैले अब यो समय उहाँको लागि छुट्याएँ। तपाईँले कुनै टिचरहरू मैले छुट्याएँ यहाँ भएको टिचरहरूमा, जस्तो केदार कटेलज्यू, अरू कोही जोडिनु छ भने पनि यहाँले नाम लिनुहोला।
सरी है, मेरो चाहिँ वाइफाई गयो, एउटा टेक्निकल समस्या भयो, के भयो थाहा छैन, अनि बिचैमा त्यस्तो भयो। ठिक छ, उहाँ हाम्रो सावित्रा म्याडमले कभर गर्नुभयो जस्तो लाग्यो।
हजुर, मैले त्यही बच्चाहरूको नाम र अनि हात उठाउन चिल्लाएँ हजुर नभएको बेलामा, अनि त्यसपछि पनि एकछिन कुर्यौँ, अनि हजुरको नभएकोले अरू
वाइफाई खै थाहा छैन, सडनली अफ भयो होइन, कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्थ्यो, तर हो त्यस्तो समस्या पनि आउँछ क्या कहिलेकाहीँ क्लास गर्दा गर्दै होइन, त्यतिखेर पनि प्रिपेयर हुनुपर्छ अब हामी, अनि त्यस्तो भयो। ठिकै छ, केही छैन, सबै कभर भयो होला जस्तो लाग्यो मलाई।
होइन, मैले त नाम मात्रै भएँ, हजुरको केही छ भने अलिकति थप्नु भए पनि हुन्छ अरूलाई बोलाउनु अगाडि।
छैन, अब विद्यार्थी तिनै हुन्, अब उनीहरूले सकेसम्म। अब मैले स्पेसल रिक्वेस्ट चाहिँ प्यारेन्ट्सहरूलाई पनि छ, थोरै मैले के चाहिँ पाएँ भने यो एडभान्स लेभलमा विद्यार्थीहरूले प्रगति त गरेका छन् रिलेटिभली, तर अब यो थाहा छैन, यो अब अलि ती यो एडभान्स लेभलका बच्चा बच्चीको उमेर चाहिँ टिनेजरतिर इन्टर हुँदै गएको हुनाले क्लास कन्ट्रोलिङमा चाहिँ अलि समस्या मैले देखेको छु। त्यो चाहिँ मैले अब भन्नै पर्छ। त्यसका लागि चाहिँ मैले अब प्यारेन्ट्सहरूलाई पनि जो जो हुनुहुन्छ उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि अलिकति आफ्ना बच्चा बच्चीले के गर्दैछन्, अब यो के अरे हाम्रो यहाँ केदार अङ्कलज्यूले भन्नुहुन्छ त्यो यो के अरे हामीले फिजिकल क्लास गर्ने हो भने पनि तपाईँको समय भनेको ड्रप अफ गर्नु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो 1-1.5 घन्टा, अनि पिकअप गरेर ल्याउँदाखेरि 3-4 घन्टा जान्छ बिहान, त्यो बिहान हामीले छुट्याउनै पर्छ। त्यसो हुँदाखेरि यो अनलाइन क्लासमा त 1 घन्टा हो, विद्यार्थीहरूले आफ्ना बालबच्चाले के गर्दैछन् यसो वाच गरिदिएर अनि त्यस पछाडि कतिको एक्टिभली इङ्गेज भएका छन् त्यो हेरिदिनु भयो भने अनि उनीहरूलाई होमवर्कमा पनि थोरै हेल्प गराइदिनु भयो भने त्यो उनीहरूको प्रगति चाहिँ अलि राम्रो देखिन्छ। काहीँ गएर एक ठाउँ गएर चाहिँ सेचुरेट हुन खोज्या खोज्या हो कि जस्तो मलाई पर्सनल्ली फिल भएको छ। अगाडिको वर्षको उनीहरूको प्रगतिलाई अहिलेको प्रगतिसँग कम्पेयर गर्दाखेरि, जुन ग्राफलाई चाहिँ गर्दाखेरि त्यस्तो मलाई अलिअलि त्यस्तो फिल भएको छ। तर पनि अब त्यो हुन्छ, अब केटाकेटीको उमेर हो, प्रत्येकको सिकाइ सिक्ने प्रक्रिया फरक फरक हुन्छ। तर पनि थोरै चाहिँ इफोर्ट प्यारेन्ट्सहरूले पनि दिनुहोला भन्ने मेरो विनम्र अनुरोध छ। Thank you, त्यति नै हो। हस्।
धन्यवाद डाक्टर मेदानी सङ्ग्रौला तपाईँको अनुभवका निम्ति। र यसमा हात उठाउनु भएको छ सानवी यादवज्यू, यहाँलाई मैले यो समय छुट्याएँ, के भन्न चाहनुहुन्छ? यो समय तपाईँको लागि छोटोमा।
मलाई थाहा छैन म कुन क्लासमा हुनुपर्ने हो।
त्यसको बारेमा एकछिनमा कुरा हुन्छ है, एकैछिनमा हामी त्यो प्यारेन्ट्सकोमा जान्छौँ अनि विद्यार्थीको छुट्याउने कुरा एकछिन पहिला टिचरको सबै खुलिसक्यो। Thank you so much.
अब हामी अभिभावकमा जाउँ। अभिभावकबाट
एकछिन ल, केदार सरलाई 2 मिनट टाइम दिउँ न।
हजुर, केदार कटेलज्यू, यहाँको लागि यो समय छुट्यायौँ। हामी अर्को सेगमेन्टमा जानुभन्दा अगाडि।
नमस्कार है सबैलाई, म चाहिँ यहाँ काममै छु होइन। खास गरी त्यही हो, अब अघि पनि धेरै कुराहरू आइसके होइन। अब म चाहिँ सबै प्यारेन्ट्सहरू पनि आज जोडिनु भएको हुनाले के अनुरोध गर्छु भनेदेखि अब हामीले पनि अलिकति इङ्गेजमेन्ट चाहिँ हुनैपर्छ विद्यार्थीहरूको लागि। सानाको लागि त त्यसै पनि हुनै पर्यो, ठुलाको लागि पनि अलिकति हामी पनि इङ्गेज हुनैपर्छ। अघि पनि हाम्रो मेदनी सङ्ग्रौला सरले चाहिँ भनिसक्नु भएको छ होइन। अब आखिरमा फिजिकल क्लास हुने हो भने पनि तपाईँको टाइम त दिनै पर्यो, बच्चा ड्रप पिकअप गर्नै पर्यो। त्यही टाइम त हो नि आखिर घरमा पनि जसरी पनि हामीले उ गर्नै पर्छ। अनि अलिकति प्यारेन्ट्स पनि सबैजना एक्टिभ हौँ, त्यो भयो भनेदेखि अहिलेसम्म जति भएको छ धेरै सक्सेस प्रोग्राम चलिरहेको छ, अझ यसलाई सक्सेस बनाउन सकिन्छ। त्यसले गर्दा सबैजनालाई मेरो चाहिँ त्यही हो अनुरोध। अरू सबै कुराहरू आइरहेका छन्, अब म धेरै चाहिँ नि बोलिनँ, यति नै बोलेँ है। Thank you.
धन्यवाद केदार सर, तपाईँको अनुभवका निम्ति र तपाईँको समयका निम्ति यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। अभिभावकहरूमा जाउँ। अभिभावकहरू मैले कसैको नाम छुट्याएँ भने क्रमशः तपाईँले हात पनि उठाइदिनु होला। तपाईँहरू केही सेयर गर्न चाहनुहुन्छ भने च्याट बक्समा हात उठाइदिनु, मलाई सजिलो हुन्छ नाम लिनलाई। म नरेन्द्र सुवेदीज्यूबाट आइपुगेँ, यहाँ के भन्न चाहनुहुन्छ एज अ प्यारेन्ट्स? तपाईँलाई लागेको अनुभवहरू सेयर गरिदिनु होला प्लिज। नरेन्द्र सुवेदीज्यू।
मेरो बाबा जिम गए।
ए, प्यारेन्ट्सहरू अन्य कोही जोडिन चाहनुहुन्छ, केही सेयर गर्न चाहनुहुन्छ? आफ्नो नामहरू यहाँहरूले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। क्रमशः आउँ होला। हामीसँग जोडिनु भएको प्यारेन्ट्सहरू मध्येमा तपाईँलाई आफ्नो लागेको कुराहरू, जाकि तपाईँका कुराहरूले अरूलाई पनि सहयोग होस्, तपाईँको अनुभव के छ?
नमस्कार सबैजनालाई।
हजुर नमस्ते।
मेरो छोरा दिप्सन लास्ट इयर पनि क्लासमा थियो। म जनक घिमिरे हो र अहिले छोरी पनि जोइन हुँदैछिन् र विशेष गरी ऊ चाहिँ सायद बिगिनर क्लासमा थियो र मैले विशेष गरी सावित्रा म्याम अनि झरना म्यामहरूलाई विशेष धन्यवाद दिन्छु। यहाँहरूको योगदान र सोसाइटी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अन्य अभिभावकहरू कोही जोडिन चाहनुहुन्छ? आफ्नो अनुभव केही सुनाउन चाहनुहुन्छ? क्लासको बारेमा तपाईँको टिप्पणी केही छ? के गरिदिँदा राम्रो हुन्छ, के कस्तो भइरहेको छ, तपाईँको नजरमा कस्तो छ नेपाली भाषा कक्षा? कृपया तपाईँको अनुभव सेयर गर्नुहोला छोटोमा।
राजेन्द्र सर, यस्तो गरेर जाउँ न त, जस्तो आश्रयको प्यारेन्ट्स भन्दै बच्चाको नाम भन्दै बोलाइहेरौँ, हुनुहुन्छ भने त्यहीँबाट बोल्नुहुन्छ।
ठिक छ, तपाईँ सुरु गर्नु होला, तपाईँको सबै हातमा लिस्ट छ बच्चाहरूको।
ए होइन, यहीँ यो जुमकैबाट मैले भनेको।
ए ठिक छ, ठिक छ। विनोदजीले हात उठाउनु भएको छ, मैले यहाँको लागि यो समय छुट्याएँ।
हेलो, मेरो आवाज सुनिएको छ?
हजुर हजुर, आएको छ।
हजुर, सबै शिक्षकहरूलाई मेरो नमस्कार तथा धेरै धेरै धन्यवाद। यहाँले अति नै सराहनीय कार्य गर्नुभएको छ भाषा कक्षा सञ्चालनको लागि। मेरो एउटा सानो सुझाव रहेको छ है। त्यो सुझाव के भने हामीले विद्यार्थीहरूलाई भाषा सिकाउँदै गर्दाखेरि अलिकति हामीले नेपाली कल्चर, हाम्रो धर्म संस्कृतिको बारेमा त्यसमा पनि अलिकति बिचबिचमा त्यो फेस्टिभलहरू आउँदै गर्दा के गर्दा त्यसलाई पनि क्याप्चर गर्न पाए अझ उनीहरू चाहिँ त्यो कल्चर, फेस्टिभल त्यो कुराहरूसँग कनेक्ट हुन्थे भन्ने हिसाबले मेरो एउटा सानो सुझाव रहेको छ। धन्यवाद।
धन्यवाद विनोदजी, तपाईँको सुझावका निम्ति र तपाईँका समन्वयका निम्ति, तपाईँका अनुभवका निम्ति। सदैव लङ आइल्यान्ड नेपाली समाजलाई माया गरिदिनु होला र नेपाली भाषा कक्षाको विशेष गरी नजिक रहेर हामी सबैले जे जति समय हुन्छ नेपाली भाषा कक्षाको लागि छुट्याउँ र भोलिन्टियरली अथवा एक्टिभली टिचरको रूपमा पनि सेवा गर्न चाहनुहुन्छ भने कृपया त्यो हाम्रो लागि धेरै नै सहयोग हुनेछ। यति भन्दै म अभिभावकज्यूहरू, अब जस्तो अब त्यो स्क्रिनमा देखिएका म केही विद्यार्थीहरूको नाम लिन्छु, उहाँको अभिभावक हुनुहुन्छ भने यहाँ जोडिनु होला कृपया। डिप्सनको
एकजनाले हात उठाउनु भएको छ सर, संस्कृति।
कृपया तपाईँको नाम।
संस्कृतिको मम्मी, संस्कृति र काव्याको मम्मी।
हजुर।
अनि संस्कृतिको चाहिँ अपोइन्टमेन्ट भएको भएर जानुपर्ने भएर म छिट्टो इन्ट्रोड्युस गराइहाल्छु, अनि ऊ गएपछि है। ल तिमी भन।
नमस्ते, मेरो नाम संस्कृति महर्जन। म मेरो
म अहिले जान्छु।
म अहिले जान्छु।
पछि
नेक्स्ट विक।
ल।
हजुरको पनि केही छ भने भन्नु।
ल ल। कसले अन गरे? उसको चाहिँ अपोइन्टमेन्ट भएको भएर ऊ जाँदैन। कस अनम्युट गरे जस्तो। अनि त्यही भएर म चाहिँ खास यो लास्ट इयर चाहिँ संस्कृतिले जोइन गरेको, धेरै राम्रो गर्यो। अब उसले चाहिँ उसको ग्रान्ड पेरेन्ट्सहरू नेपालीमा कन्भर्सेसन गर्न थाल्यो, नेपालमा, स्पेसली नेपालमा हुनुहुने फ्यामिली मेम्बरसँग अनि यहाँ हुनुभएको हजुरआमाहरूसँग, जसलाई चाहिँ इङ्ग्लिस आउँदैन, अनि उहाँहरू पनि एकदम खुसी हुनुभएको छ। अब हामीले नि यिनीहरूसँग कुरा गर्न सक्यौँ भन्ने जस्तै अलिअलि बुझ्न थाले यिनीहरूले मैले बोलेको भनेर एकदम खुसी हुनुहुन्छ। अनि त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेपाली क्लास स्टार्ट गर्नुभयो होइन, अब धेरै पहिला गर्नुभएको रहेछ, हामीले चाहिँ लास्ट इयर थाहा पाएर जोइन गरायो। अनि यो चाहिँ मेरो सानै छोरी काव्या, उसलाई चाहिँ लास्ट इयर राख्न खोजेको, उसले सकेन, अनि यो इयर चाहिँ हामीले जोइन गराएको छु। अब होपफुली उसले यो इयरमा चाहिँ पिकअप गरोस् भन्ने यो चाहना छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब प्रगति हुँदै जाओस् सबै, मेरो छोरीहरूको मात्र होइन, जो जतिले जोइन गर्नुभएको छ टिचर्सहरू, इन्दिरा म्याम, सुमित्रा म्याम हुनुहुन्थ्यो लास्ट इयर, अब यो इयरमा चाहिँ मलाई थाहा भएन को हुनुहुन्छ होइन, त्यही पनि सबैजनालाई धेरै धेरै धन्यवाद। इभन सावित्रा म्याम, तपाईँलाई पनि यो कोअर्डिनेट गरिदिनु भयो, हामीलाई चाहिँ मौका दिनुभयो नेपाली सिकाउन। हामीले त सकेनौँ होइन, एटलिस्ट क्लास भएपछि चाहिँ यिनीहरू अलिकति एटेन्टिभ भएर क्लास भनेपछि चाहिँ गर्दो रहेछ। अब मम्मी ड्याडीसँग चाहिँ यिनीहरूले धेरै सिरियसली नलिने, तर क्लास भएपछि सिरियसली लिने भएको भएर अनि यसलाई पनि मैले यो इयर चाहिँ जोइन गराएको। मैले यसलाई चाहिँ दिदी चाहिँबाट सिक्छ कि भनेर मैले सोचेको, लास्ट इयर गरेन, मानेन, त्यही भएर यो इयर क्लासै गरेर राखेपछि अलिकति मान्छ कि भन्ने आशा लिएछु, हेरौँ। तर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you. संस्कृति र के भन्नुभयो?
संस्कृति काव्या।
काव्या, संस्कृति काव्या।
कति राम्रो नाम रहेछ, नाम पनि संस्कृति काव्या। Thank you, thank you तपाईँको अनुभवका निम्ति र तपाईँका समयका निम्ति। सदैव लङ आइल्यान्ड नेपाली समाजमा जोडिनु होला। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, खेलकुदका क्षेत्रमा या विभिन्न क्षेत्रमा लङ आइल्यान्ड नेपाली समाजले कसरी काम गर्नुपर्छ, यहाँको एक्टिभली हामीलाई सुझाव चाहिन्छ, सहयोग चाहिन्छ, साथ चाहिन्छ। सदैव माया गरिदिनु होला। धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते।
साम्राज्ञी, नमस्ते भन।
नमस्ते।
उहाँले एक मिनट ल, उहाँ सनबको मम्मीले काममा हुनुहुन्छ जस्तो छ, हात उठाइरहनु भएको छ, उहाँलाई दिने हो कि?
हेलो, नमस्ते।
हजुर।
नमस्ते सबैजनालाई है। म चाहिँ सनब र सनायाको मम्मी हो। आज म काममा छु अनि बच्चाहरूलाई फोन गरेँ, फोन उठेन, अनि खै के गरेर सब खाइरह हो कि के हो, तिनीहरू प्रेजेन्ट हुन सकेन, त्यसको लागि सरी। मैले त अगाडि थाहा पनि भएन, दिदीले फोन गरेर थाहा भयो कि मलाई, अनि त्यही भएर तपाईँहरूलाई यसो इन्फर्मेसन दिउँ भनेर। अनि लास्ट इयर त मेरो दुवैजना सनब सनाया दुवैजना थियो। राम्रै गरिरहेछ उनीहरूले। जोस खुसी लाग्यो है, तपाईँहरूले अनलाइन भएर पनि हामीले अब बच्चाहरूलाई सिकाउनु पर्ने जुन हामीले सकेनौँ, तपाईँहरूले ठुलो हेल्प गर्नुभयो, त्यसको लागि। एटलिस्ट उनीहरूले लेख्न पढ्न जान्यो सिम्पल होइन, धेरै धेरै खुसी लागेको छ। अनि अलिअलि कम्युनिकेट पनि गर्छ। यो त एकदम राम्रो अवसर हो हाम्रो लागि। अब हामीले घरमा गर्न सकेनौँ, जे होस् अनलाइन राखेपछि चाहिँ उनीहरू अलि अलि सुनेर, जे होस् फलो गरेर, अब टिचरहरू भनेपछि फलो गरेर उनीहरूले सिक्यो जति सिक्यो। अब अलिकति प्र्याक्टिस त चाहिन्छ, अलि 2-3 महिना छुट्यो, अब केही बिर्स्यो होला तिनीहरूले, तर अब प्र्याक्टिस अनुसार अब राम्रै गर्छ भन्ने आशा छ। अनि लास्ट इयर एकदम राम्रो भयो। तपाईँहरूलाई धेरै धेरै thank you सबैजना टिचरहरूलाई।
ग्रेजुएसन पनि अटेन्ड गरेको थियो। रमाइलो माने तिनीहरूले। यति धेरै स्टुडेन्टहरूले, अझ अरू अरू स्टुडेन्टहरूले त कति नेपालीमा, संस्कृतमा पोएमहरू भन्दाखेरि त एकदम खुसी लाग्यो, होइन? आई विस सबैजनाले एट the and त्यसो गर्न सकोस्। जे होस्, हामी चाहिँ एकदम आभारी छौँ सबैजना टिचरहरूमा अनि यो organization, everything. Thank you so much.
हजुर, धन्यवाद।
अनि वान मोर क्वेसन, अबदेखि चाहिँ सन्डे 10 AM नै हो, होइन क्लास?
हामीले आज पछि टाइम छुट्याउँदैछौँ म्याडम। सरी है राजेन्द्र सर, मैले उ गरेँ। आज पछि हामीले टाइम छुट्याउँदैछौँ, होइन? दुईटा तपाईँहरूको बच्चाहरूको ग्रुपको चाहिँ सन्डे नै हुन्छ। अनि जो जो बिगिनर हुनुहुन्छ, यसपालि जोइन गरेको क ख नआउने बच्चाहरूको लागि चाहिँ फ्राइडे छ है, फ्राइडे इभिनिङ।
ए, बिगिनरहरूलाई?
हजुर, बिगिनर, एकदम बिगिनरलाई चाहिँ। अनि त्यसपछि यो क्लास चाहिँ प्रायः सन्डे हुन्छ र कुन टाइम हुन्छ भनेको चाहिँ दुईटा एडभान्स भएको कारणले गर्दा 10 टु 11 नै हुन्छ जस्तो छ होला तपाईँहरूको।
ए, हुन्छ हुन्छ, इन्फर्म गर्नुहोस् मेसेन्जरमा, हामी देखिहाल्छौँ।
आज छुट्याउँदैछु, हजुर, आज छुट्याउँछु।
हस् हस्, thank you so much, thank you, नमस्ते, thank you.
धन्यवाद तपाईँको अनुभवका निम्ति र तपाईँको योगदानका निम्ति धन्यवाद। हामी यही नै चाहन्छौँ, सदैव सबै अभिभावकहरूले सक्रिय रूपमा सहभागी भएर तपाईँको सुझाव हामीलाई प्राप्त होस् र त्यही अनुसार हामी चाहिँ हाम्रा कमजोरी छन् भने सुधारिएर जान सकौँ, लङ आइल्यान्ड नेपाली समाज घर घरमा परिवारमा जोडिन सकोस्। धन्यवाद तपाईँको समयका निम्ति।
हस् हस्, thank you.
कामबाट पनि जोडिएर हामीसँग सहभागी हुनुभएको छ, thank you.
हस्, thank you.
योभन्दा पछाडि, योभन्दा अगाडि हामीसँग एउटा कोही जोडिन चाहनु भएको थियो, उहाँलाई हामीले समय दिन सकेका थिएनौँ। कृपया तपाईँको समयको निम्ति को हुनुहुन्थ्यो उहाँ सायद?
हात उठाउनु भएको छ, साम्राज्ञीको मम्मी।
कृपया आउनु होला।
नमस्ते।
नमस्ते। स्क्रिन अन गर्नु होला।
स्क्रिन अन छ जस्तो छ।
अन छ, यहाँ माथि।
हजुर, अहिले देख्यौँ हजुर।
नमस्ते सबैजनालाई। म सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु, सबै टिचरहरूलाई, सवित्रा दिदी, सबैलाई अर्गनाइज गर्नुभएकोमा म त धेरै खुसी छु अहिले त, किनभने साम्राज्ञीले कुनै नेपाली गानाहरू यस्तो लाइक उसलाई इन्ट्रेस्ट छ क्या, अनि के के भनेर सोधिरहेको छ। अब हामी त युजली नेपाली बोल्दै बोल्दैन घरमा, होइन? अनि अब बोल्नुपर्छ जस्तो हामीलाई पनि भइरहेछ क्या, बोल्यो भने चाहिँ यसले टिप्ने रहेछ। हामी युजली नेवार नै बोल्छु, होइन? अनि त्यही कारणले उसलाई चाहिँ अलिक गाह्रो छ, गाह्रो थियो क्लासमा पनि। तर अहिले चाहिँ धेरै इन्ट्रेस्ट भइरहेछ नेपाली गीतहरू, अनि केही केही त्यहाँ नेपाली बुकहरू हेऱ्यो भने यो यो हो भनेर सोध्छ। त्यति सिकेकोमा पनि हामी धेरै खुसी छौँ क्या।
Thank you so
Thank you. अरू अभिभावकहरू मध्येबाट कोही जोडिन चाहनुहुन्छ? हामीसँग समय अलिक कम छ, हामी 11:30सम्म हामीले कार्यक्रम सक्नुपर्ने हुन्छ।
यहाँ प्यारेन्ट्सलाई, ए, बच्चाको नाम हेरेर पनि गर्न, इशानवी र नाव्याको देखाएको छु मैले त्यहाँ।
अभिभावक हुनुहुन्छ उहाँहरूको?
हुनुहुन्छ होला।
नमस्ते। हजुर, नमस्ते।
नमस्ते।
मेरो छोरीहरू चाहिँ पहिलादेखि पनि गरिरहेको छ गर्नलाई, तर उनीहरूको चाहिँ के भयो भने बिचा बिचामा रेगुलर भएन यिनीहरू, त्यही भएर लामो टाइम भए पनि खासै त्यति चाहिँ सिक्न पाएछैन यिनीहरूले, आएर सिक्न पाएको छैन। अब योपालि चाहिँ उनीहरूले फर्स्टदेखि नै अब लास्टसम्म नछुटाइकन गर्छु भनेर भनिरहेछ। अनि एउटा रिक्वेस्ट चाहिँ लाइक इम्पोर्टेन्ट कुराहरू चाहिँ क्लासको फर्स्टमा नै सकेसम्म गर्नु, किनभने यिनीहरूले चाँडै नै इन्ट्रेस्ट लुज गर्दो रहेछ कि। फर्स्टमा चाहिँ क्या उ गरेर आएर बस्छ, अनि फेरि होमवर्क चेक गरेको यताउता कुरा गर्दा गर्दा उनीहरूको चाहिँ थाकेर अँ अँ गर्न थालिहाल्छ कि। सो इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ क्लासमा जब यिनीहरूको इन्ट्रेस्ट फ्रेस भइरहेको बेलामा नै भ्याउन सक्यो भने चाहिँ, अनि बरु लाइक इन होमवर्कहरूको अनि अटेन्डेन्सहरू चाहिँ क्लासको एन्डतिर गर्नुभयो भने अलिकति बेटर हुन्थ्यो कि।
Thank you so much, मैले लेखेर राख्दैछु सबै प्यारेन्ट्सहरूको सुझावहरू है। Thank you.
हस् हस्।
अनि मैले एउटा राजेन्द्र सरले उ गर्नु, मैले एउटा के पनि रिक्वेस्ट गरेँ हजुरहरूलाई भने, तपाईँहरू एक त बच्चाहरूसँग बसिदिने त अघिदेखि कुरा भइरहेको छ, प्लस अब कसैले भोलिन्टियर गरिदिन सक्नुहुन्छ भने पनि प्लिज है, कहिलेकाहीँ भोलिन्टियर गर्नु होला, किनभने एकजना प्यारेन्ट्स अभाइलेबल नभएको बेलामा अलिकति बच्चाहरूको कन्ट्रोल, बच्चाहरूलाई इन्टरटेन गराउने, के गर्दैछन् भनेर हेर्नको लागि पनि जस्ट प्यारेन्ट्सले पनि हामीलाई साथ दिनुभयो भने हामी टिचर एकजना भएको बेलामा सहयोग हुन्थ्यो। Thank you.
हुन्छ, भोलिन्टियरहरूको लागि पनि लाइक रेडी छु, तर अलिक अगाडि हुन्छ नि, एक दिन अगाडि भनिदिनु भयो भने हामी पनि अलिकति प्रिपेयर भएर अलिकति उ गरेर, यसै पनि बस्नै पर्छ, उसै पनि बस्नै पर्छ, त्यही भएर त्यसको लागि त केही पनि भएन, तर अलिक अगाडि थाहा पायो भने चाहिँ हामीलाई पनि सोच्न।
हुन्छ, thank you.
हुन्छ, यसै माझमा हामीसँग दण्डपानी लामिछाने बासुज्यू हुनुहुन्छ, जो एनआरएनसी यो च्याप्टरको अध्यक्ष हुनुहुन्छ। यहाँको लागि यो समय छुट्याएँ हामीले सर, तपाईँको लागि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै।
Thank you राजनजी। नमस्ते सबैजनालाई, सुमित्रा म्याम, यहाँहरू सबैलाई नमस्ते। मेरो बाबु चाहिँ यहाँ पछाडि बसिरहेको छु, म ड्राइभ गरिरहेको छु है। बाबु यता हेर, देखेको छै छैन? ठिक छ। मेरो पछाडि म ड्राइभ गरिरहेको छु, यहाँ नानीलाई पुर्याउन जान लागेको। खास यहाँहरूको सबैभन्दा ठुलो कुरा त अहिलेसम्म यहाँहरूले यो पवित्र कार्य गरेर चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भयो नेपाली भाषा कक्षाहरू पढाएर। यसको लागि जो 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 जति आजसम्म खट्नुभयो यहाँहरूप्रति म आभारी पनि छु र यहाँहरूको यो कर्तव्य, यो कामप्रति धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। र आगामी दिनमा पनि यसलाई निरन्तरता गर्नको लागि यहाँहरूलाई कुनै पनि अवस्थामा मेरो साथ सहयोग कहाँनिर चाहिन्छ, मैले विगतमा पनि एकचोटि भनेर हिँडेको थिएँ। यहाँहरूले चाहिँ त्यो एउटा मलाई सायद कुनै कुराको आवश्यक छ, यदि संस्थागत रूपमा सहयोग चाहिन्छ भने मलाई जानकारी गराउनु, एउटा इमेल पठाउनु, हामीलाई यस्तो यस्तो चिजको आवश्यकता छ भन्यो भने म संस्थागत रूपमा चाहिँ यहाँहरूको त्यो कुनै माग छ भने म सम्बोधन गर्ने प्रयास गर्नेछु। र अर्को कुरा, अब भाषा कक्षा तपाईँहरूले पढाउँदै गर्दा म यहाँहरूलाई एउटा चाहिँ रिक्वेस्ट के गर्छु भने हरेक गार्जेनहरू पनि जो जति यहाँ मलाई सुनिराख्नु भएको छ, यहाँहरूले पहिलो काम भनेको नेपाली सिकाउने भनेको यो कक्षाले मात्रै पनि हुँदैन। तपाईँहरू पहिलो नम्बरमा चाहिँ हाम्रो अभिभावकहरू एकदमै यो विषयमा चाहिँ सचेत हुनुपर्छ। र मैले चाहिँ के भन्छु भने तपाईँ सबैभन्दा हाम्रो नेपाली मात्रै होइन, अन्य कम्युनिटीमा पनि यो समस्या छ, घरमा चाहिँ नेपाली कम बोलिदिने अनि बच्चाहरूलाई इङ्ग्लिस टु इङ्ग्लिसमा कुरा गरिदिने। म हरेकको घरमा पुगेको हुन्छु, त्यो गार्जेनले चाहिँ नि इङ्ग्लिसमा कुरा गरिराखेको हुन्छ बच्चाहरूसँग, त्यो नगरिदिनुहोस्। तपाईँहरूले यदि इङ्ग्लिस टु इङ्ग्लिस गऱ्यो भने बच्चाले त्यो एउटा कक्षामा गएर मात्रै, यहाँ अहिले भर्खर मैले कति सुने होइन, अलिअलि सिक्यो मेरो बच्चाले, यो जान्यो त्यो जान्यो भन्ने कुराहरू यहाँहरूले गरिराख्नु भएको छ। तर भाषा सिकाउने त पहिलो पाठशाला भनेको त घर हो, आमा हो। तपाईँहरूले कसरी इङ्ग्लिस नेपाली नसिकाइकन चाहिँ इङ्ग्लिस सिकाउनु भयो? यहाँहरू सबैलाई म रिक्वेस्ट, पहिलो नम्बरमा यहाँ हरेक अभिभावक जो सुनिराख्नु भएको छ र यो क्लासमा पनि अहिले जोड्यो के अरे हाम्रो म्यामहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले त प्रयास गरिराख्नु नै भएको छ। पहिलो भाषा सिकाउनको लागि नेपाली बच्चाहरूलाई चाहिँ सिकाउनको लागि घरबाट सुरुवात गरिदिनु होला। र त्यसमा साथसाथमा हाम्रो म्यामहरूले यति दुःख गरेर चाहिँ हाम्रो बच्चाहरूलाई नेपाली सिकाइराख्नु भएको छ, उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस्। र अब म अर्को कुरा, अब म्यामहरूले पनि अब सकेसम्म चाहिँ जति हामी यो एउटा नेपाली क्लास भएको भएर सकिन्छ भने त्यहाँ चाहिँ अङ्ग्रेजीलाई चाहिँ अलिकति कम गरेर, जस्तो बच्चाहरूले बुझ्दैन, मलाई थाहा छ यहाँको बच्चाहरूले अब नेपालीमा मात्रै भन्यो भने त बुझ्दै बुझ्दैन होइन। अब नेपाली कक्षा त पढा भनेको छ, फेरि बोल्न चाहिँ इङ्ग्लिसमै बोल्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ। ती कुराहरूलाई पनि अलिकति ध्यान दिएर चाहिँ यहाँहरूले चाहिँ प्यारेन्ट्सहरूलाई पनि यो रिक्वेस्ट गर्ने र यहाँहरूले पनि अलिकति कम गरिदिनु भयो भने अलि राम्रो हुन्छ कि भन्ने मलाई लाग्यो। र अब अर्को कुरा चाहिँ अब अहिलेसम्म हामी जे जति गरिरहेका छौँ, कमसेकम यो बच्चाहरूको अहिले त्यहाँ दुईवटा क्लास भन्नुभयो म्यामले है, खुसी लाग्यो। अब अझै सकिन्छ भने आगामी वर्षहरूमा चाहिँ त्यसलाई पनि दुईवटाको ठाउँमा तिनवटा बनाऊ, अलिकति ग्रेडिङ सिस्टममा अलिक पहिला सिकिसकेका बच्चाहरूलाई पनि एउटा चाहिँ ध्यान दिएर अलिकति माथि लगियो भने चाहिँ राम्रो हुन्छ कि। त्यही एउटै लेभलमा एउटै शिक्षा पढाइराख्यो भने चाहिँ अब एक वर्ष दुई वर्ष बच्चाहरू पढ्छ, त्यस पछाडि सेम थिङ भन्ने जस्तो हुनसक्छ। त्यसको लागि ग्रेडिङ गर्न चाहिँ कसरी सकिन्छ, अब यो चाहिँ संस्थागत रूपमा हामीले सोचौँ। त्यसको लागि म पनि त्यहाँ तपाईँहरूलाई सहयोग गर्न तयार छु होइन। यसलाई चाहिँ अलिकति एक स्टेप चाहिँ अगाडि बढाइदिनु पर्यो। हस्, thank you, मेरो यति हो सुझाव।
Thank you so much Rajendra sir कता हुनुहुन्छ? हजुरले मलाई ठ्याक्कै गर्नुभयो, म यसमा उ गर्छु। हजुरले भने जस्तै नै हामीले लेभलहरू माथि गर्दैछौँ सर। हामीले चारवटा लेभल बनाइसकेका छौँ, बिगिनर अनि मिड, हाई मिड र एडभान्स भनेर चारवटा क्लासहरू छुट्याइसकेका छौँ। तर पनि तपाईँको सुझाव र तपाईँको सहयोग मेन्सन गरिदिनु भयो, एकदमै thank you so much.
Thank you so much ma'am. अनि म हजुरलाई रिक्वेस्ट गरिहाल्छु, त्यो हाई लेभलमा चाहिँ कुन लेभलको छ, सकेसम्म मेरो बाबुलाई चाहिँ अलिकति नेपाली राम्रै लेख्ने पढ्ने गर्छ, त्यो भएर अलि त्यो हाई लेभलमै राखिदिनु भए राम्रो हुन्थ्यो है।
हजुर, हामी ट्राई गर्न सक्छौँ, तर बुकै छ, त्यो बुक अर्डर गर्नुपर्ने हुन्छ। अनि अलि लामै च्याप्टरहरू छ, पढ्न सक्छ नि बाबुले होइन?
मजाले मजाले पढ्न ऊ सबै पढ्न सक्छ।
हस्, thank you. हामी कुरा गरौँला नि वान टु वान है यसको बारेमा। Thank you, thanks ल। अनि कसले हात आज राजेन्द्र सर अहिले?
म यहीँ छु, म यहीँ छु, मेरो आवाज आइरहेको छ होइन? सुनिएछ?
आश्रयको प्यारेन्ट्स अच्युत सरले हात उठाउँदै हुनुहुन्छ क्या अरे?
अच्युतज्यू, यहाँको लागि यो समय प्लिज, के के भन्न चाहनुहुन्छ जोड्नु होला।
हजुर, नमस्कार है सबैजनालाई। पहिलो नम्बरमा त म एकदम धेरै धेरै धन्यवाद दिन्छु हाम्रो चाहिँ यो नेपाली सोसाइटी लगायत हाम्रो सावित्रा दिदी, अनि विशेष गरी अब मेरो बाबुको टिचरहरू रूपा भण्डारी र हाम्रो चाहिँ सुस्मिता जीलाई एकदम के सरी सुनिताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी मेरो बाबुलाई पनि खासै हामी आउँदाखेरि केही पनि थाहा थिएन, उसलाई लेख्न पढ्न भनेपछि केही क ख पनि आउँदैन थियो। अहिले चाहिँ उसले यो नेपाली क्लास लिकन उसको इम्प्रुभमेन्ट भइरहेछ, त्यसको लागि हामी धेरै खुसी छौँ। अनि अर्को कुरा चाहिँ कस्तो भने अब यो क्लास पहिलातिर चाहिँ अब फिजिकल्ली जाँदाखेरि चाहिँ राम्रो हुन्छ, यो अनलाइन जुम क्लासमा चाहिँ यिनीहरूले के गर्लान् भन्ने जस्तो हामीलाई लाग्थ्यो, तर यो पनि एकदम इफेक्टिभ भइरहेछ। यसको लागि पनि एकदम चाहिँ हाम्रो चाहिँ दिपक सर लगायत सम्पूर्णलाई म IT टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के हो भने अब यो बच्चाहरूले पढ्दै जान्छन्, अब हजुरहरूले लेभल पनि यिनीहरूको चाहिँ लेभल पनि छुट्याउनु भएको छ र यिनीहरूलाई चाहिँ अब यसो कहिलेकाहीँ अब हुन्छ नि यसको चाहिँ इन्डिङमा अथवा कहिलेकाहीँ यस्तो त्यो टेस्ट जस्तो कि यिनीहरू कम्पिटिसन जस्तो गराउन पायो भने झन् यिनीहरूको इन्ट्रेस्ट चाहिँ अलिकति धेरै बढ्थ्यो कि, जस्तै तिमीहरूको एक्जाम छ है यो दिनमा भन्ने कुनै कुनै समयमा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ यिनीहरूको इन्ट्रेस्ट अलि धेरै बढ्थ्यो कि, किनभने अब होइन ल मैले चाहिँ अलिकति राम्रो गर्नुपर्छ मेरो साथीभन्दा भन्ने खालको यिनीहरूको दिमागमा पर्थ्यो कि भन्ने चाहिँ मलाई त्यो पनि लाग्छ। अनि अर्को कुरा चाहिँ अब यो क्लास हजुरहरूले अब कसरी डिभाइड गर्नुहुन्छ, अब फ्राइडे स्याटरडे सन्डे भन्नुभएको छ है, यसको लागि चाहिँ अब पहिलाकै टाइम भयो भने चाहिँ अब हामीलाई एकदम म आफू पर्सनल्ली आश्रयलाई चाहिँ धेरै सजिलो हुन्छ, किनभने उसको पहिला साइब दिदीलाई थाहा छ उसको अर्को क्लास छ भन्ने।
आश्रयको 9 to 10 नै हुन्छ सर, त्यसमा टेन्सन छैन। आश्रयको सुरुको क्लास सन्डे कि स्याटरडे थियो हाम्रो? सन्डे 9 to 10 है।
सन्डे 9 थियो, अब स्याटरडे भए त झनै हामीलाई गजब हुन्थ्यो, अब त्यो सम्भव छैन होला के कस्तो होला होइन।
हजुर, त्यही नै
अब हामीले गर्नुपर्ने सहयोग हामी गर्न एकदम तत्पर तयार छौँ। अब यो क्लासको लागि म अलि धेरै धन्यवाद भन्न चाहन्छु। अब गर्नुपर्ने सहयोग चाहिँ हामी गर्न एकदम रेडी छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद अच्युत चापागाईँज्यू तपाईँको सन्देशका निम्ति र तपाईँको अनुभवका निम्ति। यस पछाडि समय के कस्तो छ, म फेरि यहाँ अभिभावकहरूसँग जोडिनै छु। त्योभन्दा पहिले मैले चाहिँ प्रमुख अतिथिज्यूलाई मैले यहाँ बोलाउने अनुमति चाहेँ। प्रमुख अतिथिज्यू, यदि तपाईँको समय मिल्छ, तपाईँ कार्यक्षेत्रमा हुनुहुन्छ थाहा छ, समय मिल्छ भने अभिभावकज्यूहरूका निम्ति र विद्यार्थीहरूका निम्ति र टिचरहरूका निम्ति र सब सम्पूर्ण लङ आइल्यान्ड नेपाली समाज हाम्रा लागि तपाईँको छोटो सन्देश, तपाईँको अनुभव के छ नेपाली भाषा कक्षाको बारेमा, यो समय हजुरको लागि छुट्याएँ मैले। पिपलमणि सिग्देलज्यू प्लिज।
नमस्कार।
नमस्कार गुरुजी।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा निशेषजाड्यापहा। आजको यस समारोहका अध्यक्ष तथा लङ आइल्यान्ड नेपाली समाजका अध्यक्षज्यू, महासचिवज्यू, यो भाषा कक्षा को संयोजिका तथा अरू पदाधिकारी सल्लाहकारज्यूहरू तथा एनआरएन न्युयोर्क च्याप्टरका अध्यक्षज्यू तथा अन्य अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम नमस्कार। यसका लागि यो कक्षाको महत्त्वपूर्ण आधार चाहिँ के हो भने हाम्रो परिचय भनेको भाषा, कला, संस्कृति र भेष हो। यसमा हामीले रमाउन सक्यौँ भने, त्यसमा चिन्न सक्यौँ भने हामीले हाम्रो देशलाई, हाम्रो जातिलाई, हाम्रो परिचयलाई भुल्ने छैनौँ। जानातु विविधा विद्या, जानातु विविधा कला, आत्मानं न स जानाति यो न जानाति संस्कृतम। अर्थात् आफ्नो भाषा, आफ्नो कला, आफ्नो धर्म र आफ्नो संस्कृतिलाई हामीले परिचय गर्न सक्यौँ, चिन्न सक्यौँ, जान्न सक्यौँ भने मात्रै हाम्रो वास्तविक परिचय हुन्छ। त्यसैले यो लङ आइल्यान्ड नेपाली समाजले केही वर्षदेखि यो भाषा कक्षा सञ्चालन गरिरहेको छ। यो अत्यन्त सराहनीय, प्रशंसनीय कार्य हो। यसका लागि म सबै आयोजकहरू तथा शिक्षक शिक्षिकाहरू तथा यसमा सहयोग गर्ने हुने स्वयंसेवकहरू तथा अभिभावक तथा विद्यार्थीहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यस्तो कार्यक्रम अझै भोलिका दिनहरूमा पनि अझै सशक्त रूपमा हुँदै जाओस् र यसले समाजमा अझै प्रभाव पार्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि दिन्छु र यो कक्षाको पूर्ण सफलताको पनि कामना गर्दछु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको सिकाइ शुभ रहोस्, माता सरस्वतीको प्रेरणा रहोस्, भगवानको कृपा रहोस् र नेपाली भाषा यस्तो महत्त्वपूर्ण भाषा छ, त्यो भाषालाई अलिकति मात्रै सिक्न सक्यौँ भने पनि हाम्रो जीवनको पछिसम्म पनि, भविष्य पनि त्यो स्मरण रहन्छ। हाम्रा संस्थाका अरू पनि गतिविधिहरू अत्यन्त महत्त्वपूर्ण छन्, जस्तै हामीले मनाउने अनेक चाडपर्वका कार्यक्रमहरू, अनि त्यसपछि पिकनिकहरू अथवा हेल्थ क्याम्पहरू अथवा ब्लड डोनेसन, रक्तदान जस्ता कार्यक्रमहरू तथा अन्य जति पनि कार्यक्रमहरू छन्, ती सबै कार्यक्रमहरू महत्त्वपूर्ण छन्। ती केही वर्षका लागि या एक वर्षका लागि या केही दशकका लागि महत्त्वपूर्ण होलान्, तर यो भाषा कक्षा भनेको कस्तो हो भने आज सिकेको मान्छे, आज मेरो नाम यो हो भनेर सिकेको भाइ बहिनीहरूले 80 वर्षपछि पनि त्यो सम्झिन्छन्। त्यसैले यो संस्थाको कार्यक्रम झन्डै झन्डै एक शतकसम्म यो संस्थाको यो कार्यक्रम, यस्तो कक्षाको असर रहन्छ, त्यसको प्रभाव रहन्छ र कहिलेकाहीँ त एक दुई जेनेरेसनसम्म, जस्तै दोस्रो तेस्रो जेनेरेसनसम्म पनि यो कक्षाको प्रभाव रहन्छ र यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसमा आफ्नो महत्त्वपूर्ण समय दिनुहुने शिक्षक, शिक्षिका, स्वयंसेवक, अभिभावक, विद्यार्थी सबैमा पुनः नमस्कार गर्दै, बधाई दिँदै, शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद पिपलमणि सिग्देलज्यू, तपाईँको यो एकदमै मधुर कर्णप्रिय तपाईँको यो प्रार्थनासहित यहाँले जुन आफ्नो सन्देश दिनुभएको छ, लङ आइल्यान्ड नेपाली समाज गौरव गर्दछौँ। तपाईँ जस्ता व्यक्तित्वहरू हामीले पाएका छौँ। सल्लाहकारको रूपमा विभिन्न भूमिकामा यहाँले लङ आइल्यान्ड नेपाली समाजलाई सदैव माया गर्नुभएको छ। तपाईँको ज्ञान, तपाईँको विद्वत्ता, यो सबै कुराहरूको हामीले कतै न कतै कुनै न कुनै रूपमा लाभ लिन पाएका छौँ। सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै तपाईँका आगामी दिनमा पनि तपाईँको सहयोग, तपाईँको साथ र तपाईँको माया सदैव यसरी नै पाउनेछौँ भन्ने आशा गर्दछौँ। धन्यवाद तपाईँका समयका निम्ति। र उहाँले भने जस्तै एउटा मनन गर्नुपर्ने कुरा के हो भनेदेखि कार्य समितिका मान्छे र संस्था त एउटा माध्यम मात्रै हो, गर्ने त तपाईँको समुदायले नै हो, गर्ने त परिवारले नै हो, गर्ने विद्यार्थीले नै हो र गर्ने शिक्षक र योसँग जोडिने सम्पूर्ण टिमले नै हो। यहाँहरूले निरन्तर रूपमा विगत 4 वर्षदेखिको यो यात्रालाई यहाँसम्म ल्याउनु भएको छ। तपाईँहरूको हरेक पल पलको यो योगदान हामी सम्पूर्ण रूपमा आत्मसात गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। तपाईँको समय सधैँ यसरी नै रहोस्। मैले स्क्रिनमा देखेको छु, असाध्यै राम्रो पढाउनुहुन्छ। म व्यक्तिगत रूपमा चाहिँ उहाँको क्लास मैले मेरो छोरीको क्लास पनि त्यही टाइममा भएको कारणले गर्दा होला मैले सुनेको छु। नेपाली भाषा कक्षाकी शिक्षिका सुनिता खनालज्यू मैले स्क्रिनमा देखेको छु। मैले तपाईँका निम्ति यो समय छुट्याएँ। सुनिता खनालज्यू, नेपाली भाषा कक्षाको बारेमा तपाईँको अनुभव र तपाईँ के जोड्न चाहनुहुन्छ?
नमस्कार सबैजनालाई। सर्वप्रथम यो समयको लागि धेरै धेरै धन्यवाद। सबैजनाले यस्तो राम्रोसँग आफ्नो समय निकालेर आइदिनु भएको छ है। सबैजनालाई धन्यवाद। बच्चाहरू पनि देखेको छु, एकदमै खुसी लाग्यो है। क्लास एकदमै राम्रो भएछ भनेर म भन्न सक्दिनँ होइन, तर हामीले कोसिस गरेका छौँ। हामी सबैजनाले जति सक्दो कोसिस गरिरहेको छ। बुकहरूको सहायता लिएर हामी त्यही बुकमा कस्तो छ के छ बुकमै आधारित रहेर पढाउँछौँ धेरै जसो। तर कहिलेकाहीँ हामी विशेष हाम्रो क्लासमा चाहिँ कहिलेकाहीँ बुकबाट अलिकति बाहिर गएर पनि पढाउन, अलिकति बच्चाहरूलाई यो जाने हुन्थ्यो कि यो जाने भने राम्रो हुन्छ कि भनेर हामी थोरै बुकबाट बाहिर पनि जान्छौँ। तर प्रत्येक हप्ता बुकबाट बाहिर जाँदैनौँ। कहिलेकाहीँ फेरि ब्याक टु बुक, अब कति पेजमा थियो ब्याक टु त्यही बुकमै जाउँ भनेर त्यसरी जान्छौँ हाम्रो क्लासमा। अनि अरूहरूको क्लासमा पनि एकदमै बच्चाहरू अनलाइन भए पनि लागि परेर गरेको देखिन्छ होइन। त्यसमा चाहिँ प्यारेन्ट्सहरूको एकदमै हात छ, प्यारेन्ट्सहरूले एकदमै गर्नुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। अघि गुरुले कस्तो राम्रो कुरा निकाल्नु भयो। हो, हामी चाहिँ के चाहन्छौँ, हामी यो पुस्तालाई मात्रै होइन कि यो पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरोस् हाम्रो भाषा भन्ने त्यो त एकदमै हाम्रो मनदेखि छ। जस्तै सावित्रा दिदीको छोरी क्रिस्टिनाले उसले कस्तो मजाले अब अर्को लेभललाई नै पढाइरहेको छ क्या अहिले। क्रिस्टिनाले चाहिँ कहिलेकाहीँ क्लास पनि लिन्छ। हो, त्यसरी नै हामी चाहन्छौँ कि यो लास्ट जुन एडभान्स लेभलको स्टुडेन्टहरूले चाहिँ अर्को क्लास पनि पढाउन सकोस्। जस्तै क ख उनीहरूले त जानिसकेको छ नि त, एटलिस्ट लोवर लेभलको क्लास त उनीहरूले पनि पढाउन सक्छ होइन। हामी त्यही चाहन्छौँ, हस्तान्तरण हुँदै जाओस् भन्ने चाहन्छौँ। अनि मेन कुरा चाहिँ म मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्सको आधारमा चाहिँ जस्तै बच्चाहरू स्कुल नगइन्जेल चाहिँ नेपाली अलिकति उनीहरू अलिकति जान्ने नै हुँदो रहेछन्। जब स्कुल गइसकेपछि चाहिँ इङ्ग्लिसमा चाहिँ किन भन्दाखेरि स्कुलमा त जतिखेर नि इङ्ग्लिसै बोल्नुपर्छ। अब जस्तै कुनै अरू एक्स्ट्रा एक्टिभिटिजमा कहीँ गयो, करातेमा गयो, पियानोमा गयो, डान्सिङमा गयो, जहाँ गए पनि इङ्ग्लिसै बोल्नुपर्छ। नेपाली बोल्ने भनेको त बस घरमा मात्रै हो होइन। अनि त्यही भएर चाहिँ हामीले आफैले घरमा चाहिँ कसरी हुन्छ घरमै लागि पर्नुपर्ने रहेछ। अनि अघि कुरा आइरहेको थियो सेम लेभल फेरि रिपिट गर्दाखेरि गाह्रो हुन्छ भन्ने कुरा, कहिले कहिले रिपिट पनि गर्नुपर्ने रहेछ। कस्तो भयो भन्दाखेरि क्लासमा जस्तै अब यो फर्स्ट सेसन अब स्टार्ट हुन्छ नि, सेसन स्टार्ट हुँदाखेरि कति बच्चाहरूले क ख बिर्सिसकेको हुन्छ कि, ताकि बच्चाहरू मिडियम लेभलको भइसके पनि उनीहरूले चाहिँ अलिकति क ख क क के के चाहिँ अलिकति बिर्सिसकेको जस्तो हुन्छ। अनि हामीले कहिलेकाहीँ रिभाइज पनि गराउनु पर्ने हुन्छ उनीहरूलाई, ए ल अब यो चाहिँ रिभाइज हो, हामी फास्ट गर्छौँ, फास्ट फरवर्ड हुन्छ, तर चाहिँ रिभाइजको लागि तिमीहरूले जानेछ कि जानेको छैन भनेर हामीले बिगिनिङ क्लास सेसन हुँदाको त्यो इयरको बिगिनिङतिर चाहिँ हामीले बच्चाहरूलाई सोध्छौँ कि जस्तै तिमीले क ख जानेछ कि जानेको छैन, अलिकति टेस्ट लिए जस्तो गर्छौँ। अनि त्यसपछि जाने छैन भने के गर्ने, किन भन्दाखेरि अगाडि त बढाउनै पर्यो, त्यही भएर फेरि हामीले रिपिट पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ। त्यो पनि कतिजनालाई लाग्छ फेरि रिपिट भयो जस्तो लाग्छ, मलाई पनि लाग्छ ला कस्तो फेरि रिपिट गर्नु पर्यो जस्तो लाग्छ। तर बच्चा बच्चीहरू शब्द पढ्नको लागि त क ख नजानिकन तयारै हुँदैनन्, त्यही भएर कहिलेकाहीँ चाहिँ रिपिट पनि गर्नुपर्ने हुन्छ। तर हामी सधैँ रिपिट चाहिँ गर्दैनौँ होइन। त्यसको लागि प्यारेन्ट्सहरूले पनि एकदमै आफ्नो समय दिनुपर्छ घरमा, एटलिस्ट होमवर्क गराइदिनु भयो भने बच्चाहरू चाहिँ एटलिस्ट पढ्न कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, होमवर्क गराउँदाखेरि लेख्न ठ्याक्कै कपी गर्न चाहिँ जान्ने तर पढ्न नजान्ने हुँदो रहेछन् फेरि कति बच्चाहरू। अनि हामीले चाहिँ पढाउन पनि कोसिस गर्नुपर्छ। सकिन्छ भने जस्तै कोही कसैको घरमा पूजा गर्ने बानी छ भने बच्चा बच्चीहरूलाई चाहिँ पूजा गर्दाखेरि आऊ न सँगै पूजा गरौँ भन्ने एउटा दुइटा मन्त्र सिकाउने। अघि गुरुले कस्तो मजाले वक्रतुण्ड महाकाय भनेर सुरु गर्नुभयो, हो त्यसरी नै हामीले कुनै कुनै मन्त्रहरू पनि सिकाउन सकिन्छ बच्चाहरूलाई होइन। जति सक्दो हामीले आफ्नो योगदान दिने हो होइन। अनि टिचर्सहरूले त जस्ट गाइड गर्ने हो, त्यो एक घन्टाको क्लासमा टिचर्सहरूले खासै धेरै समय त दिन पाउनुहुन्न होइन, त्यति सक्दो चाहिँ प्यारेन्ट्सहरूकै हातमा हुन्छ। अनि तर हामी कोसिस गरिरहेका छौँ। अनि ह्याट्सअप टु सरी हाम्रो सावित्रा दिदी, म त उहाँलाई हाम्रो प्रिन्सिपल भन्छु होइन। अनि हाम्रो दिपकजी सदैव बिहानै बेलुकी जतिखेर पर्छ जुम लिङ्क रेडी गर्नुपर्छ, के गर्नुपर्छ, दिपकजी always there for us, thank you so much. Entire टिमलाई thank you. हामी फेरि गर्नेछौँ, सकेसम्म अझै फिजिकल क्लासको लागि खोज्न पाए हुन्थ्यो भन्ने त मेरो त्यसमा भोट छ है। कतिजनालाई जुन पनि राम्रै भएछ जस्तो लागिरहेको छ, मलाई पनि लागेको छ। तर कहिलेकाहीँ फिजिकल्ली गर्दाखेरि बच्चाहरू अलिकति इन्टरेक्ट गर्न सक्छन् होइन। हामीले चाहिँ फिजिकल्ली डिफ्रेन्ट हुन्छ, तर नपाएको केसमा चाहिँ जस्तै हल नपाएको केसमा यो पनि एकदमै लाभदायक भइरहेको छ, कतिजना महसुस पनि गरिरहनु भएको छ होइन। अनि यदि हामीले हल सधैँका लागि पाइन्न भने पनि जस्तै अब महिनामा एकचोटि या 2 महिनामा एकचोटि चाहिँ कुनै एउटा हल लिएर एकचोटि भए पनि बाहिर लाने कोसिस गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। जस्तै लास्ट इयर हामीले गरेको पनि थियौँ, उसमा लगेर पार्कमा लगेर बाहिर लगेर त्यसरी एउटा क्लास जस्तो पनि गऱ्यौँ होइन। हो, त्यसरी नै जति सक्दो अलिकति फिजिकली पनि बच्चाहरूलाई कनेक्ट गराइदिन पाए उनीहरू चाहिँ यो मेरो साथी हो, यस्तो हो भनेर उनीहरूले कनेक्ट गर्न सक्छन् होइन। ठिक छ। अनि त्यसपछि अनि कसैलाई जस्तै टेक्निकल्ली ए म त जान्दिनँ, तर मलाई कस्तो पढाउनु मलाई थियो, मलाई नेपाली त आउँछ तर म पढाउन सक्दिनँ, जुम जान्दिनँ, त्यस्तो कोही हुनुहुन्छ भने feel free to contact me होइन। तपाईँहरू मलाई कन्ट्याक्ट गर्न एकदमै सक्नुहुन्छ। म ल्यापटप लिएर तपाईँकै घरमा पनि आउन सक्छु र तपाईँ मेरै घरमा ल्यापटप लिएर आउनु पनि सक्नुहुन्छ। ल्यापटप चाहिँ चाहियो होइन पढाउनको लागि। म तपाईँलाई तपाईँ जस्तो अवस्था हुनुहुन्छ, तपाईँ फेसबुक चलाउन पक्कै जान्नुहुन्छ, त्यसपछि म तपाईँलाई सिकाउन सक्छु। कोही हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म सिकाउन सक्छु। त्यसको लागि कोही पढाउन इच्छुक हुनुहुन्छ भने। यति नै, मैले एकदमै धेरै समय लिएँ क्या है। धेरै धेरै धन्यवाद यो समयको लागि। हस् त, नमस्ते।
धन्यवाद सुनिता खनालज्यू, तपाईँले साना साना कुराहरू जुनले असाध्यै ठुलो महत्त्वपूर्ण र महत्त्व राख्छ क्लासमा, ती कुराहरूलाई केलाउनु भएको छ। विशेष त विद्यार्थीहरूले क ख बिर्सिने कुराहरू, जस्तो माथिल्लो क्लासमा गइसकेपछि क खहरू बिर्सिएको हुन्छ, तिनीहरूलाई फेरि रिभाइज गराउनु पर्ने हुन्छ। घरमा पनि फेरि नेपाली बोल्ने कुराहरू, इङ्ग्लिसमा स्कुल गइसकेपछि इङ्ग्लिस धेर बोल्ने र नेपाली कम बोल्ने जुन हुन्छ, धेरै कुराहरू हेर्दाखेरि सानो लाग्छन्, तर यी कुराहरूले नेपाली भाषा कक्षा र नेपाली बोल्नका लागि चाहिँ धेरै महत्त्व राख्छ। विशेष गरी हामीले घरमा चाहिँ बुवा आमालाई देख्ने बित्तिकै छोराछोरीले चाहिँ घरमा छिर्ने बित्तिकै नेपाली मात्रै बोल्नुपर्छ है भन्ने एउटा मानसिकता हामीले भरिदिन सक्यौँ भनेदेखि धेरै धेरै ठुलो महत्त्व हुन्छ। बुवालाई देख्यो इङ्ग्लिस बोल्दैन, आमालाई देख्यो इङ्ग्लिस बोल्दैन, अनि नेपाली क्लासमा मात्रै नेपाली सकि नसकी बोल्ने भयो भने त्यो चाहिँ काम लाग्दैन। सम्पूर्ण रूपमा घरभित्र छिर्ने बित्तिकै यो चाहिँ नेपाली मात्रै बोल्ने ठाउँ हो भन्ने हामीले बनाउन सक्यौँ भने त्यसले धेरै ठुलो महत्त्व राख्छ। अब हामीले पनि अनुशासित भएर बस्नु, हामीले पनि इङ्ग्लिस चाहिँ बोल्नु हुँदैन घरमा बच्चाहरूलाई। त्यो त्यो यो खालको संस्कार हामीले बनाउन सक्यौँ भने ठुलो हुन्छ। जस्तो पूजा गर्दाखेरि चाहिँ बच्चाहरूलाई साथमा राख्ने भन्नुभयो, मन्त्रहरू सिकाउने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई मैले किन रिक्याप गरेँ भन्दाखेरि यी कुराहरू चाहिँ असाध्यै राम्रो छन्, हामीले चाहिँ दोहोऱ्याउनुपर्छ डे टु डे लाइफमा। धन्यवाद तपाईँको साथका निम्ति, तपाईँको समयका निम्ति र लङ आइल्यान्ड नेपाली समाजको भाषा कक्षाकोमा जोडिएर विभिन्न तरिकाले तपाईँले धेरै सधैँ ठुलो सहयोग गर्नुभएको छ। तपाईँको सहयोग सदैव नियमित रहोस्। यस पछाडि मैले अब यो टिचरहरूले
राजेन्द्र सर, 1 सेकेन्ड ल, यहाँ हात उठेको छ। उहाँ भन्नु अगाडि एकजना बहिनी मुस्कान भन्ने बहिनी अघि सुरुदेखि नै आएर बस्नुभएको छ।
कृपया जोड्नु होला।
उहाँ यसपालिको भोलिन्टियरमा म आउँछु भनेर इच्छुक गर्नुभएको छ। उहाँले सबै कुरा सुन्नुभएको छ। दुई शब्द उहाँलाई बोल्ने टाइम दिउँ न है।
कृपया कृपया मुस्कानज्यू, ल तपाईँको निम्ति यो समय।
भिडियो खोलेर, मैले उहाँको देखा चाहिँ छैन, भिडियो खोलेर आउनु त बहिनी।
हेलो, नमस्ते सबैजनालाई। अब मेरो नाम चाहिँ मनिषा खत्री हो र म चाहिँ यहाँ अहिले नेपाली भाषाको भलिन्टियरको रूपमा जोडिएको छु र म साना भाइ बहिनीहरू सबैले नेपाली भाषा पढ्न, लेख्न र हाम्रो संस्कृतिको बारेमा सिकाउन चाहन्छु र यस मौका दिनुभएकोमा सावित्री शिवकोटीजीलाई धेरै धेरै धन्यवाद र म आशा गर्छु हामी सबै मिलेर राम्रो सिकाइको वातावरण बनाउनेछौँ। धन्यवाद।
Thank you, thank you so much Manisha खत्रीज्यू भन्नुभयो होइन? फेरि मुस्कान भन्नुभयो, दुईटा नाम छ तपाईँको?
हजुर।
यहाँ जुममा मुस्कान रहेछ, पहिला अनलाइन क्लासले गर्दा।
ए।
हजुर।
के छ, दुइटै राम्रो छ नाम।
Thank you मनिषाजी, तपाईँको समयका निम्ति र तपाईँले जुन भोलिन्टियर म गर्छु भन्नुभएको छ, तपाईँले एउटा उदाहरण बनिदिनु होला। यो भोलिन्टियरको रूपमा आएर यो नेपाली भाषा कक्षालाई सिकाएर भोलिन्टियर गरेर र अरूहरूलाई पनि प्रेरणा गरिदिनु होला, ताकि हामीले भाषा कक्षा सिकाउँदै गर्दाखेरि हामीलाई भोलिन्टियरको कमी नहोस्, शिक्षकको कमी नहोस्, हामीलाई असाध्यै ठुलो समस्याको रूपमा छ। यस पछाडि मलाई यहाँ एउटा मैले च्याट बक्समा म्यासेज देखेको छु, यहाँलाई यहाँहरूले रेस्पोन्स गरिदिनु भए पनि हुन्छ। नमस्ते, न्यू स्टुडेन्ट सानवीको बारेमा सोध्नु थियो, सानवी ड्याड भन्नुभएको छ। सानवीको ड्याडलाई चाहिँ के सोध्न चाहनुहुन्छ? उहाँले पर्सनल्ली सावित्रा शिवकोटीज्यूलाई इनबक्समा म्यासेज लेखेर भए पनि भयो, यहाँ सेयर गर्नुभयो पनि हुन्छ। 2 मिनटको लागि मैले यहाँ समय छुट्याएँ, के सोध्नु थियो यहाँको प्रश्न?
हजुर, नमस्ते है सबैजनालाई। त्यही त अब नयाँ जोइन गरेको जुन स्टुडेन्ट छ, खास मैले त्यो वेबसाइटमा चेक गर्दाखेरि पनि अपडेट नभएको होला मोस्ट लाइकली होइन, नाम भेटिनँ। अब सानवी चाहिँ हामी चाहिँ जस भर्खर 1 इयर भन्नु भएको, यो नेपाली भाषा क्लासको बारेमा थाहा पाएँ होइन, इच्छुक भएर जोइन पनि गरेँ, खुसी लागिरहेछ। सबैजना कुराहरू सुनेँ होइन, एकदम हामी पनि मतलब जस यसरी जोइन कनेक्ट हुनु पाएकोमा आफूलाई एकदमै खुसी महसुस गरेका छौँ। बेसिकली अब सानवी चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ उसले ग्रेड 5सम्म चाहिँ नेपालमा नै पढेको हो। अब मिड टु एडभान्समा सायद ऊ फिट हुन्छ होला जस्तो मलाई लाग्छ। अब उसलाई कसरी कहाँनिर राख्ने भन्ने कुरा अलिकति आइडियै भएन कि। अनि अब कसरी तपाईँहरूले कसरी मतलब एक्सेस गरेर कहाँनिर राख्न सकिन्छ भनेर केही सजेसन, रिकमेन्डेसन छ कि भनेर क्वेसन राख्न खोजेको। Thank you.
यसमा म बोल्छु है sir, thank you so much sir. आज हामीले यो राख्नुको कारण यो पनि हो, मैले बिगिनर भनेर चाहिँ सुरु गरिसकेको छु। अनि एडभान्स र मिड एडभान्सको लागि चाहिँ मैले नयाँ विद्यार्थीहरूलाई चाहिँ हामीले अघि सुनिता म्याडमले पनि भन्नुभयो, क्लासमा राख्छौँ। अनि त्यसपछि तपाईँहरूले जुन रजिस्ट्रेसन गर्दाखेरि कस्तो छ उहाँको स्किल भनेर, जुन रिडिङ राइटिङ ल्याङ्ग्वेजको स्किल छ नि, त्यो हेरेर पनि हामी छुट्याउँछौँ। उसले क ख र अ आ अनि सिम्पल वर्डहरू जानिसकेको छ भने उसले मिड एडभान्समा जान सक्छ। त्यसको लागि चाहिँ मिड एडभान्स चाहिँ सन्डेको मर्निङमा हुन्छ, होइन, मिड एडभान्स चाहिँ सन्डेको 10 टु 11मा हुन्छ। त्यसमा हामी राखेर हेर्छौँ। त्यसो भए उहाँलाई मैले नाम राखिहाल्छु, सानवीलाई चाहिँ मिडमा राखिदिन्छु, होइन, मिड लेभलमा राखेर अनि उहाँको हामी इभ्यालुएसन गर्छौँ, होइन। त्यसपछि के हुँदो रहेछ, ऊ त्यहाँभन्दा माथि पनि जान सक्छ, अलिकति हाई मिडमा पनि जान सक्छ र अब हामीले सोचे जस्तो गर्न सकेन भने हामी फेरि क खमा पनि झार्न सक्छौँ। Thank you so much त्यसको लागि। त्यही नै खोजिरहेछौँ, यस।
हस्, thank you.
धन्यवाद। अब यसलाई यति नै यहीँ थाती राखेर कार्यक्रममा म अरू केही जोड्नु छ र मैले कोही कसैलाई केही जोड्नु छ भने 2 मिनटको लागि समय छुट्याएँ, नत्र भने मैले कार्यक्रममा अध्यक्षज्यू मार्फत म कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छु। हामीले 30मै सक्नुपर्ने थियो।
म एउटा कुरा प्यारेन्ट्सलाई भन्छु ल, मैले भनी पनि रहेको छु, सबै नयाँ स्टुडेन्ट र नयाँ प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने हामीले आज बुक मगाउँदैछौँ। हजुरहरू सबैलाई एउटा बुक चाहिन्छ, दुईवटा बुक चाहिन्छ, क ख र क ख अ आ अनि वर्डहरूको सिम्पल एउटा बुक हुन्छ बिगिनरको लागि र त्यो बिगिनरको बुकले बिगिनर र मिडसम्मलाई काम गर्छ। त्यसले गर्दा आज म सबै नयाँ प्यारेन्ट्सहरू र बुक नभएको प्यारेन्ट्सहरूको मैले डाटा लिइसकेको छु। उहाँहरूलाई चाहिँ मैले आज बुक अर्डर गर्दै हुनुहुन्छ, हजुरहरूलाई $15 पर्न आउँछ। हाम्रो घरमा बुक आइसकेपछि हामी इन्फर्म गर्छौँ र एक हप्ताभित्रमा बुक ल्याउने कोसिस गर्छौँ। अहिलेलाई चाहिँ बिगिनरलाई हामीले क खबाट सुरु गर्छौँ, अनलाइनै क ख भए पनि हामी सुरु गर्छौँ। त्यही भन्न चाहन्छु, मैले बुक अर्डर गरिदिँदैछु। सुरुको नयाँ क ख नभएको बुकलाई अर्डर गर्छौँ र अर्को चाहिँ कुन चाहिँ हाई मिडियम, जस्तो लास्ट इयर सुगारिका, हाम्रो आश्रय बाबुहरू सबैले उहाँले चाहिँ त्यो बुक पढि नै सकिसक्नुभयो। त्यसको लागि हामीले मिड बुक अर्डर गर्दैछौँ है, दुईवटा बुक अर्डर गर्दैछौँ। जो जो त्यहाँ स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई अर्डर गरेर हामीले म्यासेज गर्छौँ। त्यसपछि बुकहरू आएपछि अनि कन्टिन्यू क्लास हुन्छ। Thank you.
हुन्छ, धन्यवाद सावित्रा शिवकोटीजी।
हजुर, मैले यहाँनिर यो गर्न खोजेँ।
हजुर।
मेरो चाहिँ अब लास्ट इयर हामीले बिगिनरलाई गरेको थियो होइन, अनि यो वर्ष चाहिँ अब ग्रुप छुट्याउने क्रममा फ्राइडे परेको रहेछ। अनि फ्राइडे चाहिँ मेरो मैले दिदीसँग पनि भनेको छु, सावित्रा दिजूसँग पनि पर्सनली अलिकति म चाहिँ फ्राइडे चाहिँ व्यस्तता हुने भएर म कन्टिन्यू यो वर्ष क्लास लिनलाई चाहिँ मलाई गाह्रो हुन्छ होला। अब भोलन्टियर कहिलेकाहीँ हेर्नुपर्ने कुरा, कहिलेकाहीँ लिनुपर्ने कुरा म गर्छु होइन, नभएदेखि फ्राइडे चाहिँ म अलि धेरै व्यस्त हुने भएर फ्राइडेको क्लास लिनलाई चाहिँ मलाई अलिकति गाह्रो हुन्छ होला। म चाहिँ यही भन्न चाहन्छु है यो वर्षको लागि चाहिँ।
धन्यवाद झरना शर्माज्यू तपाईँको अपडेटका लागि र सावित्रा शिवाकोटीज्यूसँग यो मेसेज पुगिसकेको छ।
हस्, thank you.
र यहाँ एउटा
मैले सरी सरी राजेन्द्रजी, एउटा कुरा त्यहाँ बुक मगाउने सन्दर्भमा जोड्न चाहेँ मैले, यसो रिमाइन्ड गर्नलाई। मैले यसो बुक हेरेको, यो हाम्रो भनौँ न एडभान्स लेभलको लागि हामीले लगभग आधीभन्दा आधी जति पढाइसकेका छौँ। अब फेरि बुक मगाउने प्रक्रिया अर्को वर्ष मात्रै हुन्छ होला। त्यसो हुँदाखेरि यो एडभान्स लेभलको लागि पनि बुक मगाउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने एक वर्षमा हामीले सर्टेनली योभन्दा धेरै नै पढाउँछौँ कि जस्तो देखेँ मैले यसो यहाँ बुक हेर्दाखेरि। त्यसो हुँदाखेरि बुक चाहिँ त्यो एडभान्स लेभलका लागि योभन्दा अर्को यो चाहिँ उच्च मध्यम तहको बुक छ हामीसँग, उच्च तहको पनि बुक मगाउनु पर्छ कि जस्तो मलाई लाग्यो है सावित्रा म्याडम।
ठिकै छ, हामी त्यसो भए एडभान्सको सबै प्यारेन्ट्सहरूसँग कुरा गरौँला। त्यो चाहिँ मैले उहाँ त्यो जुन स्कुलमा कुरा गर्दाखेरि एकदमै हाई लेभलकै छ अरे। त्यसले गर्दा मेरो अहिलेको हाम्रो सोचाइ चाहिँ के थियो भने यो पढाइसक्ने प्लस हामीले योभन्दा अगाडिको बुक पनि छ नि, यसलाई पनि बरु जिरोबाट रिपिट रिपिट गर्दै गर्दै यिनीहरूलाई अलिकति बढी नै पर्फेक्ट बनाउने कि before we go to like long chapter छ अरे क्या, अर्को बुक चाहिँ धेरै एडभान्स छ भनेको सुनेको छु। तैपनि हजुरहरूको सल्लाह र टिचरको सल्लाह भयो भने definitely we can do that, तर आज र भोलिमा गर्नुपर्ने हुन्छ है। Thank you sir. यो
सकिएन, यदि यो वर्ष सकिएन भने अर्को वर्षलाई पनि काम त दिइहाल्छ त्यो बुक, खेर त जाँदैन।
बिचमा पढाउँदै जाँदा पनि मगाउँदा त हुन्छ, ठिकै छ, हामी सल्लाह गरेर पछि गरौँला।
ल ल हस्।
एउटा कुरा चाहिँ राजन सर बोल्नु अगाडि मैले यहाँ दीक्षाको प्यारेन्ट्सले बोल्नु भएको छैन, दुईजनाको प्यारेन्ट्सहरू मात्रै बाँकी हुनुहुन्छ, उहाँहरूलाई चान्स दिने कि है। दीक्षाको
उहाँहरू जोडिनु भएको छ। दीक्षाको प्यारेन्ट्स कोही हुनुहुन्छ? जोड्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
बेला बोलाउँछु है।
हस्, अनि अर्को यो बिबिका बिनिका चाहिँ एकदम फर्स्ट स्टुडेन्ट हो, हुन चाहिँ ऊ नेपालमा पढिसकेको हो, तर उहाँको प्यारेन्ट्सले केही भन्न चाहनुहुन्छ कि? बिनिका मम्मीलाई बोलाउन सक्छौ? केही हाम्रो क्लास आज सुन्नुभयो कि भएन, कस्तो लाग्यो अनि के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते सबैजनालाई। म पनि आज मेरो नानीलाई चाहिँ नयाँ क्लास जोइन गर्नलाई, मेरो नानी नेपाली बोल्न चाहिँ जति पनि सक्छ अनि पढ्न चाहिँ उसलाई आउँदैन, त्यही भएर चाहिँ यो क्लास जोइन गरिदिनु लाग्यो।
अनि कस्तो लाग्यो हजुरलाई, सुन्नुभयो नि हाम्रो बिहानको?
सबै हजुर, मैले सबै सुने, सबैको अब सुनेर बसेँ म। एक घन्टाको क्लास मैले नै बसिरहेको हो नानीसँगै, अनि सबै राम्रो लाग्यो। त्यही भएर अब कति मान्छेहरू अब सबै विद्यार्थीहरू चाहिँ नजान्नेहरू पनि अब धेरै राम्रो भयो भन्नुभयो, त्यही भएर मैले नि मेरो छोरीको लागि चाहिँ अहिले यो क्लासमा हाल्न लागेको।
Thank you बहिनी।
Thank you, thank you तपाईँको निम्ति। र दीक्षाको, उहाँ दीक्षाको बिनिकाको होइन?
हजुर।
हजुर, बिनिकाको बोलिसक्नुभयो।
हजुर, दीक्षाको अभिभावक हुनुहुन्छ?
खै।
हजुर नमस्कार।
हजुर, स्क्रिन अन गर्नु होला।
नमस्कार।
हजुर चाहिँ हजुर चाहिँ उहाँ दीक्षाको फ्यामिली चाहिँ फेरि अर्को स्टेटबाट हुनुहुन्छ है, भर्जिनियाबाट होइन हजुरहरू जोडिनु भयो?
मलाई चाहिँ म चाहिँ दीक्षा र देवको मम्मी भर्जिनियाबाट हो।
हजुर।
मलाई चाहिँ नेपाली क्लास एकदमै मन परेको छ। नानी बाबुहरू दुईजनाले नै टाइम मिलाएर स्याटरडे र सन्डे राखेको छु। एकदमै खुसी छु त्यसको लागि चाहिँ। अब धन्यवाद भनेर सक्ने ठाउँ नै छैन।
Thank you so much.
यसमा चाहिँ विशेष गरी चाहिँ मेदनी बाबुले यहाँनिर चाहिँ हामीलाई चाहिँ जोइन गराउनु भयो, अनि एकदमै खुसी, बच्चाहरू पनि आफू पनि खुसी क्या, सबैजना उनीहरू पनि क्लास गर्न पाए। आफूलाई पनि अब छोरीले त अलिअलि बोल्थिन्, बाबुले चाहिँ बोल्दैन थियो। ऊ पनि अहिले जे होस् बोल्न मजाले सक्ने भएको छ। पढ्नलाई बेला बेला अल्छी गर्छ, त्यस्तै हो, र पनि गर्दैछ। यसको लागि चाहिँ चाहन्छु।
हजुर, धन्यवाद। तपाईँहरू न्युयोर्कभन्दा बाहिर रहेर पनि नेपाली भाषा कक्षामा जोडिनु भएको छ, यहाँहरूलाई धन्यवाद। विशेष गरी हामी नेपाली भाषा कक्षालाई विस्तार गर्ने क्रममा भर्जिनियासम्म पुग्न सकेछौँ। हामी वरपर कोही अरू जोडिन चाहनुहुन्छ भने प्रेरणा तपाईँहरू उदाहरण बन्नुहुन्छ, भनिदिनु होला कसैलाई पनि नेपाली भाषा कक्षा चाहिँ अनलाइनमा लङ आइल्यान्ड नेपाली समाजले चलाएको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ भनेर।
हुन्छ, हामी ट्राई गर्छौँ।
यो लङ आइल्यान्डभित्रकोलाई मात्रै पनि होइन, यो हामी जहाँ कोहीबाट पनि जोडिन सक्छौँ। यो मैले त फिनल्यान्डबाट पनि हुनुहुन्छ कोही होइन?
हजुर हजुर, फिनल्यान्डबाट आदिरा थियो, आज आउन पाएन जस्तो छ।
अर्को देश
अनि दीक्षाको हजुर, दीक्षाको लागि चाहिँ दीक्षा चाहिँ हाम्रो क्लासकै एकदम एक्सिलेन्ट, ऊ नेपालमै पढेर आएको।
अर्को देशबाट पनि कोही जोडेर पर्नु छ?
हामीलाई त ऊ त हाम्रो लागि त अलमोस्ट भोलिन्टियरको रूपमा छ। केही पऱ्यो भने मैले नै दीक्षा यसलाई चाहिँ एक्ज्याक्टली तिम्रो भाषामा मिनिङ सिकाइदेऊ न त तिम्रो साथीहरूलाई भन्दा उसले ठ्याक्क भन्न सक्छ। कुनै पनि वर्डको उसले यस्तो राम्रो शब्दको अर्थ भनिदिन्छ, वाक्य नै बनाइदिन्छ, एकदमै मनपर्छ। अनि हामीलाई त ऊ त सधैँ चाहिन्छ। Thank you Diksha.
धन्यवाद। म सबै अभिभावकलाई जोड्न सक्यौँ होइन हामीले, अब बाँकी त केही छैन नि। अब समय खेर नफालौँ, 11:42 भएछ।
हुन्छ हुन्छ।
र अन्तिममा लङ आइल्यान्ड नेपाली समाज न्युयोर्कले यो चलाएको नेपाली भाषा कक्षामा तपाईँको सहभागिता हामीलाई अपरिहार्य छ। विशेष गरी तपाईँ शिक्षकका रूपमा तपाईँको समय छ हप्ताको एक दिन अथवा चारैवटा क्लासमा कुन दिन भ्याउनुहुन्छ, कुन समय भ्याउनुहुन्छ, तपाईँले कृपया टिचर्सको रूपमा म काम गर्न तयार छु यो दिन भनेर त्यो जुन लिङ्क छ त्यो लिङ्कमा तपाईँले रजिस्टर गरिदिनु होला, अथवा भोलिन्टियरको रूपमा तपाईँ हुन सक्नुहुन्छ, भोलिन्टियरमा रजिस्टर गरिदिनु होला। हामीले भाषा कक्षा सिकाउने एउटै मात्रै आधार भनेको हामीसँग भएको रिसोर्स हो। हामीसँग रिसोर्सको सदैव कमी रहन्छ। तपाईँहरूले सहयोग गरिदिँदा, तपाईँहरूले पूर्ण रूपमा खटिदिँदाखेरि र तपाईँहरूको साथ पाउँदासम्म हामीले यो लङ आइल्यान्ड नेपाली समाजले भाषा कक्षा अगाडि बढाउन सक्छ। त्यसो हुँदाखेरि तपाईँ आफ्ना बालबालिका, समुदायका बालबालिकालाई नेपाली भाषा कक्षा जानुन् र त्यसमा म कतै न कतै मल फिट हौँ होला र मेरो योगदानले भाषा कक्षाको नियमितता र चल्छ, नियमित लामो समय जान्छ जस्तो लाग्छ भने तपाईँले आजैबाट चाहिँ लङ आइल्यान्ड नेपाली समाजको नेपाली भाषा कक्षामा शिक्षकका रूपमा आफूलाई दर्ता गरिदिनु होला र शिक्षकका रूपमा तपाईँ जोडिएर हामीलाई सहयोग गरिदिनु होला। यो तपाईँहरू सम्पूर्ण अभिभावकलाई जो कोही पनि तपाईँको समय जहिले उपलब्ध छ, यो हाम्रो विनम्र अनुरोध हो, तपाईँ जोडिनु होला। यसका निम्ति संस्थाकी वरिष्ठ उपाध्यक्ष, नेपाली भाषा कक्षाकी संयोजिका सावित्रा शिवरीज्यूलाई अथवा टिमका कोही पनि साथीहरूलाई सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। एनी टाइम तपाईँ नेपाली भाषा कक्षामा जोडिएर आफ्नो योगदान गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछौँ। र नेपाली भाषा कक्षाका लागि चाहिने पाठ्यपुस्तकहरू आजै अर्डर गर्दैछु मैले भनेर उहाँले भनेर अपडेट गर्नुभएको छ। लिनुभएको छैन अथवा नाम टिपाउनु भएको छैन भने नछुट्नु होला। मेरो बच्चाको नाम यो हो र मलाई पाठ्य किताब चाहिन्छ भनेर उहाँलाई नाम टिपाइदिनु होला। र जसले दर्ता गर्नुभएको छैन, दर्ता गरेर पनि पैसा बुझाउन बाँकी छौँ भनेदेखि बुझाइदिनु होला। त्यसो भयो भने सबै कुराहरू अपडेट हुन्छ। हामीसँग भएकै स्रोतहरूलाई परिचालन गरेर लङ आइल्यान्ड नेपाली भाषा कक्षालाई सदैव निरन्तर रूपमा अगाडि बढाउने हो। र अब चाहिँ अन्तिममा, कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएको र तपाईँहरूलाई भन्न लागेको केही कुराहरू छन् भने जोडिदिनु होला। यदि छैनन् भनेदेखि मैले अध्यक्षज्यूलाई अनुरोध गरेर कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु र आफ्नो छोटो सन्देश राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, कृपया तपाईँका निम्ति यो समय। कुल प्रसाद गोलेज्यू।
हस्। नमस्कार यहाँहरू सबैजनालाई। Thank you राजेन्द्रजी, संस्थाका महासचिवज्यू। त्यसै गरी आज हामीले मौकाले नेपाल जाने योजना हुँदाहुँदै पनि गुरु, आदरणीय गुरु यहीँ रहनुभयो र यो कार्यक्रममा वरिष्ठ, सरी, विशेष अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा पायौँ आदरणीय पण्डित पिपलमणि गुरुज्यू। त्यस्तै गरी सम्पूर्ण कार्य समितिका साथीहरू, सम्पूर्ण शिक्षकज्यूहरू, त्यसै गरी उपस्थिति हुनुहुने सम्पूर्ण हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूका अभिभावकज्यूहरू, यहाँहरू सबैलाई हार्दिक नमन र हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो विकेन्ड साँच्चै नै एकदमै प्रोडक्टिभ छलफल भएको मैले महसुस गरेको छु। म मिटिङकै क्रममा अलिकति ड्राइभिङ गरेर अलिक पर आइपुगेको थिएँ, त्यसैले म म्युटमै रहेँ, भिडियो पनि अफ गरेँ, त्यसको लागि म क्षमा चाहन्छु। तर मैले सुनिरहेको छु यहाँहरूको एकदमै रचनात्मक सुझावप्रति हामी संस्था र यो तमाम पूर्ण हाम्रो स्कुल टिमले चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लामो समयसम्म यहाँहरू रहनुभयो। धेरै सुझावहरू शिक्षकज्यूहरूबाट आएको छ, धेरै सुझावहरू र रचनात्मक फिडब्याक हाम्रा अभिभावकज्यूहरूबाट आएको छ। यसलाई हामीले ग्रहण गर्नेछौँ र यसरी भन्दै गर्दाखेरि चाहिँ यो एउटा कोलाबोरेटिभ प्रोग्राम हो। राजेन्द्रज्यूले पनि कुरा राखिसक्नु भएको छ। यो कोलाबोरेटिभ प्रोग्राम हुनाले यहाँ उत्तिकै शिक्षकको अत्यन्तै महत्त्वपूर्ण हात हुन्छ, योजना बनाएर एउटा उद्देश्य हासिल गर्ने गरी पढाउनको लागि। त्यसै गरी विद्यार्थीहरूको एउटा इच्छा शक्ति, उहाँहरूलाई सिक्ने जिज्ञासाहरू उत्पन्न गराउने शिक्षकको मात्रै होइन, हाम्रो अभिभावकज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण समय रहन्छ। त्यसैले मैले यहाँ जोड्छु अन्तमा हजुरहरूलाई, बच्चालाई, सानोभन्दा सानो बच्चाहरू छन्, उनीहरूलाई सानो कुराले डिस्ट्र्याक्ट भइहाल्छन्, सँगै लिएर समय दिनुहोला। एक दुई दिन आफ्नो कार्यव्यस्तता, त्यस्तै गरी बच्चाहरूको एउटा इच्छा नदेखाएको कारणले गर्दा यहाँहरूले डिस्कन्टिन्यू गरिदिनु भयो भने साँच्चै यो बच्चामा अत्यन्तै नभई नहुने सिक्नै पर्ने एउटा महत्त्वपूर्ण अवसर भनौँ, उनीहरूको जीवनको महत्त्वपूर्ण क्षणलाई हामीले गुमाएका हुनेछौँ भन्ने लाग्छ। त्यसैले गुरुबाट पनि यो कुरा आइसकेको छ, भाषा, कला, संस्कृति साँच्चै नै गहना हो। यो कहिल्यै पनि हाम्रो जीवन पर्यन्त पाउने एउटा एचिभमेन्ट हो। त्यसैले यहाँहरूले महत्त्वपूर्ण समय दिएर बच्चाहरूलाई इङ्गेज गराइदिनु होला। र शिक्षकज्यूहरूले अत्यन्तै मेहनत गरेर पढाउनु भएको छ। म बेला बेलामा छिर्थेँ क्लासमा, बच्चालाई अत्यन्तै उत्प्रेरणा दिएर पढाउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यो वर्ष पनि अझै थप मेहनत र बढीभन्दा बढी उद्देश्य एचिभमेन्ट हुने गरी पढाइदिनु हुन म अनुरोध गर्दछु। कमिटमेन्ट पनि हुनुभएको छ। त्यसै गरी आइटीज्यूहरूले हाम्रो दिपकजी, त्यसै गरी रबिन भाइ, उहाँहरूले एउटा मेटेरियल डेभलपमेन्ट, त्यसलाई सही युजर फ्रेन्डली गराउनु भएको छ। उहाँहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अब संस्था एउटा सानो चौतारी हो, बगैँचा हो। त्यसैले यहाँहरूको योगदान, यहाँहरूको चाहिँ सहभागिता बिना पक्कै पनि संस्थाका हरेक कार्यक्रमहरू पुरा हुँदैनन्। त्यसैले यो बगैँचामा यहाँहरूले एउटा विद्यालय, एउटा बच्चाको स्कुलमा पनि यहाँले कन्ट्रिब्युसन गर्नुहोला, एउटा फुल ल्याएर थप्नुहोला, यहाँले जानेको कुरा, सिकेको कुरा, यहाँहरूको समय, यहाँहरूको योगदान दिनुहोला, बगैँचालाई अझै ठुलो बनाऊ। र यस्तै भाषा कक्षा जस्तै संस्थाले गर्ने हरेक कार्यक्रमहरूमा सहभागिता हुने, यहाँहरूको सक्रिय सहभागिता भयो भने यो संस्था वास्तवमा आफैमा साध्य हुँदै होइन, एउटा साधन हो, एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा सबैले सहभागिता गराउने, सिक्ने, जान्ने रिसोर्स उनीहरूले दिने हो र अरू जसलाई जे आवश्यकता छ त्यहाँ लिने हो, या एक्सचेन्ज गर्ने एउटा साझा चौतारीको रूपमा हामीले विकास गरेका छौँ। त्यसैले अब संस्थाका हरेक कामहरूमा सहभागिता हुन र सहयोग गर्नको लागि म आह्वान गर्छु। संस्थाको अहिले सदस्य खुलेको छ, यहाँहरू परिवारहरू सबैले सदस्य लिनुहोला, आफ्ना छरछिमेकी सबैलाई सदस्यता लिएर यो संस्थाका हरेक गतिविधिहरूमा सहभागिता गराइदिनु हुनको लागि पनि अनुरोध गर्छु। विद्यालय यो कक्षा चलाउनको लागि हामीले न्यूनतमभन्दा न्यूनतम शुल्क लिने एउटा अवधारणा बनाएका छौँ र बाध्यतावश यसपालि थोरै मात्रै माथि $50, $60को एराउन्डमा हामीले लियौँ। यो खर्च यही विद्यालय सञ्चालनमा नै खर्च हुनेछ। अझै हामी के भन्छौँ भने कोही भर्खरै आउनुभएको छ, अर्थात् भनौँ जब छैन, जब छुटेको छ, अब त्यही पनि दिनको लागि अप्ठ्यारो अवस्थाहरू छ भने यहाँहरूले भन्न सक्नुहुन्छ। कोही समुदायमा त्यस्तो छ, बच्चालाई एउटा रजिस्ट्रेसन फीकै कारणले गर्दा इन्भल्भ गराउन नसक्ने अवस्था छ भने संस्थाले हामीले वेभ गर्न सक्छौँ। त्यो कुरा पनि यहाँहरूबाट कहीँ त्यस्तो छ भने कुरा राख्नुहोला। संस्था यस्तै हो, हुँदाखेरि यहाँहरूबाट लिएर चलाउने हो, सक्दाखेरि यहाँहरूले भन्दा बढी चन्दा दिँदै आउनुभएको छ, दिन सक्नुहुन्छ, र नहुँदाखेरि संस्थाले फेरि त्यसरी नै चलाउनु पर्नेछ। यसर्थ समग्रमा धेरै समय हामीले लगभग 2 घन्टाको समय बिताइसकेका छौँ। यहाँहरूको समयप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको बाँकी दिन, यो विकेन्ड शुभ रहोस् र सम्पूर्ण यो अब विद्यालय परिवार भन्छु म, यो सम्पूर्ण परिवारहरूमा केही समस्याहरू आउँदा, केही रचनात्मक सुझावहरू दिनुपर्दा यही प्लेटफर्ममा बेला बेलामा हामी संयुक्त छलफल गर्न सक्छौँ। पर्सनल रूपमा हाम्रो विद्यालयका सञ्चालिका संयोजक सावित्राजीलाई पनि यहाँहरूले सम्पर्क गरेर सुझाव दिन सक्नुहुन्छ, टिचरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी संस्थाका महासचिव राजेन्द्रज्यू र म आफै लगायत आइटीका हाम्रो दिपकजीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैले हामी तत्कालै रूपमा केही आउँदाखेरि चाहिँ हामी जहिले पनि सल्लाह गरेर नै यहाँहरूको सुझाव, यहाँहरूको सल्लाहलाई चाहिँ हामी शिरोधार्य गर्नेछौँ भन्दै आजको सम्पूर्ण सहभागिताहरूलाई म पुनः नमस्कार, ह्याप्पी होली भन्न चाहन्छु। र छिट्टै अब वेदर पनि ठिकै छ, मौसमहरू राम्रो हुँदा यो विद्यालय परिवारको भेटघाट अनलाइनमा वा सम्भव भएसम्म फिजिकली सानो ड्राई पिकनिकहरू पनि हामीले बेला बेलामा आयोजना गरौँ। अरू खेलहरू कुनै केही गर्न के गर्न सक्छौँ, विद्यालय परिवारले पनि अरू धेरै कुरा पनि गर्न सक्छ। यसलाई चाहिँ हामीले एउटा योजनाको रूपमा राखौँ भन्दै आजको यो इन्ट्रेक्सन सेसन भनौँ, यो सत्रको तेस्रो सत्रको बिगिनिङ।
म्युट हुनुभयो हजुर राजनजी।
भर्खरै म्युट भएको थिएँ हो।
भर्खरै म्युट भएको।
र यो कार्यक्रमलाई सम्पूर्ण यो विद्यालय परिवारले आवश्यकता पर्दा अरू धेरै कार्यक्रम पनि गर्न सक्छ। यति भन्दै यहाँहरूको समयको लागि पुनः धन्यवाद दिन चाहन्छु। सहभागिता यहाँहरूको अत्यन्तै राम्रो देखेको छु र यस्तै उत्साह उत्प्रेरणा बच्चाहरूको सिकाइमा रहोस् सबै हाम्रो एउटा टिमको भन्दै आजको यो उद्घाटन समारोह चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु।
हस्, नमस्कार, धन्यवाद।
Thank you.
यसमा सरी है, के अरे, उहाँले सक्नुभयो सक्न चाहिँ सम्झना सिस्टरले म त जोइन भएको थिएँ त भनेर लेख्नु भएको छ। मैले नदेखेको हो कि हामीले टाइम त एकचोटि त बोलाएको थियौँ जस्तो लाग्छ, होइन?
मैले उहाँको टाइम बोलाएको थिएँ। उहाँ झरना शर्मा बोल्ने बित्तिकै उहाँलाई मैले बोलाएको थिएँ। उहाँ त्यति बेला हुनुहुन्न थियो या अन्त कहीँ हुनुहुन्थ्यो। के केही भन्न चाहनुहुन्छ भने म अहिले पनि समय छुट्याउँछु उहाँलाई, केही छैन, औपचारिक रूपमा कार्यक्रम सकेको के सेयर गर्न चाहनुहुन्छ उहाँ, केही जोड्न चाहनुहुन्छ?
यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले? मैले are you here भनेर
कार्यक्रम चाहिँ सकिसकेको छ होइन, औपचारिक रूपमा हामीले सकिसकेका छौँ। केही सेयर गर्न चाहनुहुन्छ?
यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मलाई टेक्स्ट मात्रै गर्दै हुन्छ, म हेर्छु है त। मैले
नाम बोलाएको थिएँ उहाँ, मैले उहाँको नाम लिएको थिएँ। उहाँ
कि च्याट बक्समा हुनुहुँदो रहेनछ, ठिकै छ। अहिले यहाँ हुनुहुँदो रहेछ। ल, thank you so much सबै टिचर, स्टुडेन्ट। मैले टिचरहरूको र मैले क्लासको छुट्याएर लेखिदिन्छु, प्लिज टिचरहरू हेर्नु होला होइन, तपाईँहरूलाई भोलिन्टियर प्लस टिचरहरूको, अनि त्यही अनुसारले हामीले क्लास छुट्याउँछौँ आज है। Thank you so much, thanks everyone, all the teacher, all the students, they are still here, Sachin is still here, everybody still here. हामी एकदमै खुसी छौँ। तिमीहरू त ठुलो मान्छेको जुम जस्तै गरेर बसेर सुनिरहेछौ। It's really wonderful है। Thank you सबैजनालाई। ल त है।
धन्यवाद, thank you, thank you.
Bye.
Thank you. Bye सबैजनालाई।
Next week, everyone.